हेलो, नमस्ते सबैजनालाई। हामी अहिले टिकटक र फेसबुक लाइभमा छौँ। ओके, नमस्ते सबैजनालाई। हामी अहिले टिकटक र फेसबुक लाइभमा हामी सँगसँगै गइरहेका छौँ। आज शनिबारको दिन र हिजो र आज बिदा भएको हुनाले अलिकति केही मौका मिलेको हुनाले म यहाँहरू समक्ष केही मधुमेहको विषयमा, थाइरोइडको विषयमा अथवा देशमा आइरहेको कुनै किसिमको परिवर्तनको विषयमा हामी कुरा गर्न सक्छौँ, भलाकुसारी गर्न सक्छौँ र एउटा आत्मीयता यसरी नै हामी बाँड्न सक्छौँ। हामीसँग अहिले हामी केही समय कुरौँ। हामीसँग अहिले धेरैजना व्यक्तिहरू जोडिसक्नु भएको छ र यसरी खुसी लाग्छ आज आफ्ना साथीहरूसँग यसरी अगाडि बढेर आउनु पाएकोमा। धेरैजनाले नमस्ते सर भनेर भनिसक्नु भएको छ। सबैजनालाई म डाक्टर दीपकको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। कतिले त मलाई यहाँ प्रश्न गरी पनि सक्नु भएको छ है। खुसी लाग्छ यसरी आउने बित्तिकै बिरामीहरूलाई अथवा आफ्ना आफन्तहरूको लागि, आफ्नो घर परिवारको लागि, बाबा आमाको लागि अथवा बाबा आमाले छोराछोरीको लागि केही न केही गर्नुपर्ने एउटा अवस्थामा हामी छौँ र पक्कै पनि म तपाईँहरूका प्रश्नका उत्तरहरू केही केही दिन सक्ने रहेछु भने म दिन्छु। खुसी लाग्छ। ओके, एकजना म्यामले अथवा सर जस्तो लाग्यो, रोशिक थापा सरले लेख्नु भएको छ, डाक्टर साहब राति धेरै खाएर सुत्यो भने डायबिटिज 2 को चान्स हाई हुने हो भन्नुभएको छ। यो एकदमै सही प्रश्न उहाँले सोध्नु भएको छ। याद गर्नुहोस्, तपाईँको सुगर, भोलिपल्टको सुगर, बिहानको सुगर कति आउँछ भन्नेको लागि चाहिँ तपाईँले दुईटा कुरा एकदमै ख्याल गर्नुपर्छ। पहिलो कुरा चाहिँ यदि तपाईँ खाना खाने बित्तिकै सुत्नुहुन्छ, खाना खाने बित्तिकै तपाईँ फेरि निदाउनु भएको छ र खाना खाने बित्तिकै तपाईँ पल्टिनु भयो भने भोलिपल्टको सुगर तपाईँको हाई आउँछ। हामी बिरामीहरूलाई के भन्छ भने सकेसम्म खाना, बेलुकाको खाना अलिकति अगाडि खानुहोस् र खाना खाएको 1 घन्टा 2 घन्टापछि मात्र आफ्नो ओछ्यानमा जानुहोस् भनिन्छ। त्यही भएर रोसिक सरले सोध्नुभएको प्रश्न यो हो, मोटाउने चान्स हाई हुन्छ र मोटाउँदै जानुभएछ भने भोलि पर्सि गएर तपाईँलाई मधुमेह लाग्ने सम्भावना पनि हाई भएर जान सक्छ। ओके, यसरी हामी प्रश्न उत्तरहरू लिँदै गर्छौँ र आज शनिबारको दिन हामीसँग धेरैजना व्यक्तिहरू विभिन्न ठाउँबाट जोडिसक्नु भएको छ। अझै पनि हामी वेट गर्दै गरौँ र धेरैजना मान्छेहरू आइसकेपछि एक किसिमको मधुमेहको विषयमा, थाइरोइडको विषयमा, लाइफको विषयमा, जिन्दगीको विषयमा एउटा रमाइलो गर्ने वातावरण हामी क्रिएट गर्न सक्छौँ। धेरैजना हामीलाई जोडिसक्नु भएको छ र देशभित्रबाट मात्र नभएर देश बाहिरबाट पनि आइसक्नु भएको छ र यो टिकटक लाइभ र फेसबुक लाइभमा हामी सँगसँगै जाने एउटा कोसिस गर्दैछौँ। युट्युब लाइभ चाहिँ अहिले आज अलिकति सम्भव भएन, यो के अरे स्क्रिनहरू कम भएको हुनाले। यसरी हामी अगाडि बढिरहँदाखेरि पक्कै पनि आज शनिबारको दिन तपाईँहरू घरै बसिराख्नु भएको छ होला। कतिपयलाई चाहिँ आफ्नो परिवारसँग घुम्न जाने आज एउटा बिहानको, आजको बिहानी भनेको एउटा सुनौलो बिहानी, आज घाम लागेको छ, हिजो कस्तो पानी परेको छैन। हामी पनि पक्कै पनि केही समयपछि अलिकति केही कामहरू लिएर बाहिर निस्किने कोसिस गरिरहेका छौँ। ओके, धेरैजना हामी कहाँ आइसक्नु भएको छ। सरले सबैजनालाई नमस्ते भनेर भनिराख्नु भएको छ। नमस्ते सबैजनालाई। रमेश घिमिरे सर लेख्नुहुन्छ, यो social media campaign has praiseworthy and helpful for patients भन्नुभएको छ। धन्यवाद। हरेक पटक हामी यसरी बिरामीहरूसँग जोडिन पाउँदैनौँ। तपाईँ र हामी भनेको अस्पतालमा भेट हुँदाखेरि चाहिँ 5-10 मिनटको भेट हुन्छ, तर यसरी एउटा सोसियल मिडियाको प्लेटफर्ममा केही सल्लाह सुझावहरू दिन पाउँदाखेरि मलाई पनि खुसी लाग्छ। र अहिले धेरैजना व्यक्तिहरूले हामीलाई माया गरिदिनु भएको छ। हाम्रो भिडियोहरूलाई, हाम्रो टिकटकको भिडियो, डाक्टर रिमाको र मेरो भिडियोहरूलाई तपाईँले लाइक गरिदिनु भएको छ। एउटा प्रोत्साहन त्यसले पनि हामीलाई मिल्छ र एउटा यो निस्वार्थपनले हामी तपाईँहरूलाई सेवा कतिसम्म सकिन्छ त, र हाम्रो यो एउटा दायित्व पनि हो, हाम्रो एउटा सामाजिक दायित्व पनि हो। आफूसँग भएको फ्री समय चाहिँ एउटा कम्युनिटीमा लगेर केही न केही गरौँ न भनेर हामीलाई मेरो स्कुल है, मेरो स्कुल हिजो अस्तिको भिडियो पनि हेर्नु भएको थियो होला, मैले एउटा गण्डकी बोर्डिङ स्कुल लामासोर पोखराको टी सर्ट लगाएर हिँड्दाखेरि एकजना सरले मलाई पछाडिबाट आएर ढाडमा आएर, भाइ हजुर पनि गण्डकी बोर्डिङ पढ्नु भएको हो भनेर भन्नुभयो। मैले हो सर, कसरी थाहा पाउनुभयो भनेको, तपाईँको पछाडि एउटा प्राउड गण्डकियन भनेर लेखिएको थियो र त्यही हेरेर मेरो छोरी पनि गण्डकी बोर्डिङ स्कुल पढ्छिन् र म चाहिँ मेरो घर लामाचौर पोखरा भनेर उहाँले भन्नुभयो। यसरी एउटा सानो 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 कुराले पनि जीवनमा हामीलाई ठुलो परिवर्तन ल्याउँदो रहेछ क्या। एउटा आत्मीयता गाँसिँदो रहेछ, बोल्ने बहाना हुँदो रहेछ, नमस्ते भन्ने एउटा बहाना मिल्दो रहेछ। र मैले सिकेको कुरा चाहिँ नलेज, क्यारेक्टर र सर्भिस, यो तिनवटा कुरा चाहिँ हामीलाई गण्डकी बोर्डिङ स्कुल लामाचौर पोखराले दिएको हो। शिक्षा, नलेज, क्यारेक्टर तपाईँको बानी व्यवहार र सर्भिस भनेको चाहिँ तपाईँले गर्ने सेवा। यसरी गर्दै जाँदाखेरि तपाईँले आफूले पढेको शिक्षा, आफ्नो चरित्रता र आफ्नो सेवालाई आत्मसमर्पण गर्ने चाहिँ हाम्रो एउटा सोसाइटीमा हामीले गर्नुपर्छ। र यसरी ब्याक टु the community आउन मलाई खुसी लाग्छ। Thank you so much सबैजनालाई। हामीसँग धेरैजना मानिसहरू जोडिसक्नु भएको छ। नारायण सापकोटा सरले जापानबाट हेरिराख्नु भएको छ। सर नमस्ते हजुर, सबैजनालाई बिजिएन ग्रुपका सम्पूर्ण भाइहरूलाई मेरो एकदम सम्झना सुनाइदिनु होला। तपाईँहरूसँग बिताएको त्यो जापानको मोमेन्टहरू यति याद आउँछ, यति याद आउँछ। भला अलिकति छोटो थियो, तैपनि त्यो छोटो समयमा पनि एउटा सरलता, एउटा आत्मीयता, एउटा मनका कुराहरू साट्न पाइयो, धेरै खुसी लाग्छ। र हाम्रो म्यामलाई एकदम सम्झना भनिदिनु होला। बेला बेलामा मैले हाम्रो जीवन भाइ र नवीन भाइसँग त कुरा गरिरहेकै हुन्छु, त्यही पनि हजुरले यसरी आज लाइभ आइदिनु भएको छ। Thank you so much सबैजनालाई धन्यवाद। र तपाईँका इष्टमित्रहरू, परिवारहरूलाई सम्पूर्णलाई मेरो तर्फबाट मङ्गलमय शुभकामना विजयदशमीको भनेर पनि सुनाइदिनु होला। अवश्य पनि फेरि पनि हामी भला कसरी त गर्ने नै छौँ। एक दिन साइक्लिङ गर्दा गर्दा यता टोखा झोर आउनु न सर भन्नु। ओके, एकदमै मलाई त्यो मन परेको ठाउँ पनि हो। म टोखातिर धेरै जाँदिनँ, त मेरो बाटो पनि पर्दैन, अलिकति टाढा पनि छ र आफू काम गरिरहेको सिलसिलामा खुसुक्क निस्किने कुरा पनि आएन। तर हजुरले भने जस्तो म हजुरलाई कन्ट्याक्ट गरेरै, हाम्रो सन्तराम सरलाई कन्ट्याक्ट गरेरै म आउँछु। धेरै धेरै thank you sir, thank you so much. Okay, हाम्रो नवराज राज दाहाल सर लेख्नुहुन्छ, सबैले जेन्जीहरूलाई सपोर्ट गर्दै आफूसँग भएको अनुभव सकारात्मक ज्ञान बाँडौँ, भ्रष्टाचार निर्मूल पारौँ, देश जन रोग समाप्त पारौँ, अब देश राम्रो। एकदमै सही कुरा गर्नुभयो, हामीले परिवर्तन चाहेका छौँ। मैले अहिले पनि एउटा मेरो फेसबुकमा हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ, कहिलेकाहीँ होइन, हुन्न, हुँदैन, सक्दिनँ, मेरो होइन, यो तिम्रो हो, म यो पदको लागि योग्य छैन, अरू कसै यो पदको लागि योग्य छन्, अरू कसैलाई कृपया यो पद दिनुहोला, मभन्दा धेरै योग्य, मभन्दा धेरै शिक्षित, मभन्दा धेरै अनुभवी व्यक्तिहरू यो ठाउँमा छन् भनेर हामीले योग्यताको कदर गर्न एकदमै जरुरी छ। कसैको लोभ लाजमा गएर त्यो कुर्सी आफ्नो लागि होइन भन्दा भन्दा पनि त्यो कुर्सीमा गएर बस्नु भनेको चाहिँ देशको लागि घात हो। होइन भनेर अरू कसैलाई दिनु भनेको एउटा सम्मान, आत्मसम्मान र देशलाई अगाडि बढाउनु पनि हो। तपाईँले छोडेको कुर्सीमा कोही योग्य मान्छे आएर बस्नुहुन्छ भने उहाँको लागि त्यो एउटा सानो रोटीको टुक्रा, घाँस बाँस कपास र देश विकासको लागि एउटा ठुलो अवसर पनि हो। त्यही भएर अहिले जुन किसिमको कुराहरू हाम्रा समाजमा आइरहेको छ, सायद त्यसलाई हामीले सकारात्मक रूपमा लिएर हामी सबैजना अगाडि बढ्नुपर्छ र पुराना दिनहरूमा हाम्रा नेताहरूले गर्नुभएको मिस्टेकहरू उहाँहरूले पहिचान गरेर त्यहीबाट पनि हामी हाम्रा युवाहरूलाई परिचालन गरेर देशको नेतृत्व लिनुपर्छ जस्तो मलाई लाग्दछ। Thank you so much, तपाईँको सल्लाह एकदमै मलाई राम्रो लाग्यो, एकदम एकदम राम्रो लाग्यो। र हामी फेरि पनि गर्दैछौँ। हामी सँगसँगै यहाँ फेसबुक लाइभमा पनि छौँ, टिकटक लाइभमा पनि छौँ र धेरैजना व्यक्तिहरू हामीसँग जोडिसक्नु भएको छ। धेरैजनाले sir I am a very big fan of you भनेर पनि लेख्नु भएको छ। धेरैजनालाई धन्यवाद भन्न चाहन्छु। अहिले अब ठ्याक्क चिया सिया खाएर आनन्दले बसिरहेको समय पनि भयो होइन। सर मनोमाइजू आउनु भए कल पाउँ है भनेर रामचन्द्र रिमाल सरले लेख्नु भएको छ। पक्कै पनि सर, एउटा अवसर मिल्यो भने म आउँछु। अब यसरी नै हामी अगाडि बढ्नुपर्छ पक्कै पनि। सुजाता राजभण्डारी सरले गुड मर्निङ सर भनेर लेख्नु भएको छ। Thank you so much सबैजनालाई। यसरी आइदिनु भएको छ हामीसँग। एउटा तपाईँसँग भएका कुनै पनि किसिमका मधुमेह सम्बन्धी, थाइरोइड सम्बन्धी, हर्मोन सम्बन्धी केही कुराहरू छन् भने प्लिज मेसेज बक्समा छोडिदिनुहोस् अथवा त्यहाँ लेख्नुहोला। म त्यसलाई सकेसम्म आफ्नो ज्ञानले भ्याएसम्म म भन्छु। म डाक्टर दीपक मल्ल, म वीर अस्पतालमा र साराङ हेल्थ केयर बकुन्डोलमा काम गर्छु। धेरैजना बिरामीहरूले चाहिँ हामीलाई भेट्ने बेलामा सुगर र थाइरोइडको डाक्टर भनेर चिन्नुहुन्छ, तर हामी चाहिँ एज एन इन्डोक्राइनोलोजिस्ट हाम्रो इन्डोक्राइन युनिट भनेर हामीले वीर अस्पतालमा खोलेका छौँ। हामीले सुगर र थाइरोइड मात्र नभएर हर्मोन सम्बन्धी पनि हेर्छौँ। त्यो भनेको के हो भने हाम्रो शरीरमा विभिन्न किसिमका ग्रन्थीहरू हुन्छन्, ती ग्रन्थीहरूले गर्ने काम अलगै अलगै हुन्छ। कोही बेला केटा मान्छेहरूको चाहिँ जुङ्गा नआउने, दारी नआउने, हाइट नबढ्ने, मसल जुन किसिमले केटा मान्छेहरूको डेभलप हुनुपर्ने हो त्यो किसिमले डेभलप नहुने र तपाईँको पिसाब फेर्ने ठाउँ पेनिस अथवा स्क्रोटम सानो भएर जाने, बढ्दै नबढ्ने, यौन इच्छा आउँदै नआउने र बिहा भइसक्यो तर बालबच्चाहरू नहुने किसिमका समस्याहरू छन् भने पनि ती किसिमका समस्याहरू हामी इन्डोक्राइन युनिटले र अरू कुनै युनिटसँग सहायता लिनुपर्ने भएछ भने पनि उहाँहरूको सहायता लिएर हामी तपाईँहरूको समस्यालाई समाधान गर्न सक्छौँ। केटी मान्छेहरूको स्तन नबढ्ने, दारी जुङ्गा आउने, हाइट नबढ्ने, महिनावारी नहुने, महिनावारी तपाईँको वर्षमा 3-4 पटक मात्र हुने, 2-4 महिनामा हुने अथवा महिनावारी ज्यादा भएर जाने, बिहा भइसकेको छ बालबच्चा बसाउन गाह्रो भयो भने यस्ता किसिमका समस्याहरू तपाईँको छ भने कृपया हामीलाई आएर एटलिस्ट भन्नुहोला। धेरैजना बिरामीहरूले यी समस्याहरूलाई लुकाएर राख्नुहुन्छ, भन्नुहुन्न। महिनावारी भएन भनेर आमालाई भन्ने, दिदीलाई भन्ने, बाबालाई भन्ने र ती परिवारले हामी डाक्टरहरूसँग सल्लाह लिन एकदमै जरुरी छ। महिनावारी हुनुपर्ने बेलामा 11, 12, 13 वर्षमा महिनावारी भएन, 16, 17मा नि भएन भने बिरामीहरू लुकाउनुहुन्छ, उहाँहरू लाज मान्नुहुन्छ कि छोरीको महिनावारी भएन भनेर भन्नलाई लाज मान्नुहुन्छ। त्यो लाज कहिले पनि नमान्नु होला। किन भएन त भनेर जाँच गर्न एकदमै जरुरी छ भनेर त्यसको उपचार हुने रहेछ भने गरेर भोलिका दिनमा गएर हाम्रा छोरीहरूको जिन्दगीलाई हामीले अगाडि बढाउनुपर्छ। धेरैजना बिरामीहरू चाहिँ आफ्नो लुकाउने भनेको एउटा मानसिक रोग पनि एकदम लुकाएर राख्नुहुन्छ। समाजले के भन्ला भनेर मानसिक रोग भएका व्यक्तिहरूलाई उहाँहरूले डाक्टरलाई देखाउने तर अरू परिवारसँग सल्लाह नगर्ने, लुकाएर राख्ने र उहाँलाई अपर्च्युनिटिजहरू आउँदा आउँदा पनि उहाँहरूलाई चाहिँ ल्याक बिहाइन्ड पारिदिने के होइन, यो हुँदैन, उसले सक्दैन भनेर सुरुमै भनिदिने चलन चाहिँ हाम्रो समाजमा छ र यसले गर्दैन, यसले सक्दैन, यो अलिकति अपाङ्ग छ भनेर भन्ने समस्या छ। उहाँहरूलाई हामीले यो अपाङ्ग भन्ने शब्द वर्ड युज गर्नै हुन्न। उहाँहरूलाई हामीले एउटा विविध क्षमता भएका व्यक्तिहरू भन्नुपर्छ। कसैको आँखा समस्या हुन्छ, कसैको इन्टेलेक्चुअलको समस्या हुन्छ, कसैको डेभलपमेन्टको समस्या हुन्छ, कसैको साइकेट्रिक इस्युहरू हुन्छ। त्यो भनेको रोगभन्दा पनि डिफ्रेन्ट, अलिकति अर्कै क्षमता भएका व्यक्तिहरू भनेर हामीले उहाँहरूलाई एउटा समाजमा एउटा राम्रो ठाउँ दिनुपर्दछ। त्यसैले रोगलाई लुकाएर राख्नु भनेकै आफ्ना बालबच्चाहरूलाई, आफ्ना बाबा आमाहरूलाई चाहिँ दबाएर राख्नु, उहाँहरूलाई प्रगति गर्ने ठाउँहरू नदिनु पनि हो जस्तो मलाई लाग्दछ। ओके, हामी केही प्रश्नहरू यहाँ छन्। शर्मिला भट्टराईजी, पैताला पोल्नुको कारण भनिदिनु न डाक्टर साहब भन्नुहुन्छ। मधुमेह छ भने पैताला पोल्न सक्छ। याद गर्नुहोस्, मधुमेहका बिरामीहरूले यो 5वटा कुरा ख्याल गर्नुपर्छ। आँखामा समस्या आउन सक्छ, मृगौलामा समस्या आउन सक्छ, मुटुमा, खुट्टामा र नसामा समस्याहरू आउन सक्छ। यदि तपाईँलाई लामो समयसम्म मधुमेह छ भने यी कुराहरूबाट जोगिनुपर्छ, जोगाउनुपर्छ। डाक्टरलाई नियमित भेट्दै जानुभयो भने यो कुराहरू सल्लाह गर्न एकदमै जरुरी छ। तपाईँले भन्नु भएन भने डाक्टरले कहाँबाट सुन्ने? कतिपय बेला चाहिँ अस्पतालहरूमा काम गर्दाखेरि भिडभाड धेरै हुन्छ, हामीले तपाईँलाई सोध्न भुल्न पनि सक्छौँ। त्यस्तो बेलामा तपाईँले बरु लेखेर ल्याएर हुन्छ कि कागजमा लेखेर ल्याएर हुन्छ कि छोराछोरीलाई भन्न लाएर हुन्छ कि, कोही कोही बेला कोही कोही बेला भाषै बुझिँदैन, कता कताबाट आउनु भएको हुन्छ, उहाँहरूको आफ्नै भाषा हुन्छ, नेपाली भाषा प्रष्ट बोल्न नआएर बिरामीहरूलाई भन्न आउँदैन। त्यस्तो बेलामा आफ्नो नजिकको कोही छ भने पनि भन्न लगाएर भए पनि एउटा टिपेर लेखेर ल्याए पनि ल्याउनु पर्दछ। र खुट्टा पोल्ने समस्या भनेको चाहिँ तपाईँको भिटामिन B12 को कमी र पानी कम खायो भने पनि खुट्टाहरू पोल्छ। कृपया आफ्नो डाक्टरसँग सल्लाह गर्नुहोला। मलाई भेट्न मन लागेको छ भने वीर अस्पतालमा म आइतबार, मङ्गलबार र बिहिबार हुन्छु। अहिले यो दसैँ र तिहारको समयमा अलिकति के भन्छ बिदा परेको हुनाले आफ्नो समयमा त्यहाँ नहुनु पनि सकिन्छ। र साराङ हेल्थ केयर भनेर बकुन्डोलमा छ, आएर हजुरले मलाई भेट्न सक्नुहुन्छ। ओके, हामी जुड्दैछौँ, केही प्रश्नहरू छन् भने भन्नुहोला। प्रज्वल पौडेल सर नमस्ते भन्नुभएको छ, thank you so much. Okay, thank you so much. र हामीलाई प्रमिला पोखरेल म्यामले पनि हेरिराख्नु भएको छ। Pramila ma'am thank you so much. हजुरहरूको र हजुरको परिवारलाई मेरो परिवारको तर्फबाट चाहिँ विजय दशमीको मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। स्वास्थ्य रहनुहोला। आफ्नो तपाईँले यति धेरै माया गर्नुहुन्छ, आफूले आफूलाई अझै माया गर्नुहोस्। आफूभन्दा आफूले आफूलाई माया गर्नु भनेकै यो जीवनलाई एउटा सरलता दिनु पनि हो जस्तो मलाई लाग्दछ। Thank you so much सबैजनालाई। हामीसँग धेरै नै मेसेजहरू आइरहेका छन्, धेरैजना व्यक्तिहरू हामीसँग जोडिसक्नु भएको छ र हामी अहिले आएर यो फेसबुक र टिकटक लाइभमा छौँ। म युट्युबमा आउन खोजेको थिएँ तर त्यहाँ अलिकति टेक्निकल इस्यु आयो, त्यसले गर्दा आउन सकेन। धेरैजना जोडिसक्नु भएको छ। तपाईँहरूसँग अझै पनि सुगर थाइरोइडको विषयमा केही भन्न मन लाग्छ, सोध्न मन लाग्छ भने लेख्नुहोला। र हामीलाई धेरैजनाले अहिले जोडिसक्नु भएको छ। ओके, इन्भाइट विभिन्न ठाउँबाट आउनुभएको छ, कोही दुबई कतारबाट पनि आइसक्नु भएको छ, जापानबाट हाम्रो सरहरू आउनु भएको छ, नेपालका विभिन्न ठाउँहरूबाट आउनु भएको छ। धेरैलाई नमस्ते भन्न चाहन्छु। अहिले हिजो भर्खरै एकजना बिरामी म कहाँ आउनुभएको थियो, एकजना 50-55 वर्षको फिमेल आउनुभएको थियो। उहाँको घाँटीमा एउटा सानो किसिमको डल्लो रहेछ। पहिला उहाँलाई थाहा थिएन र पछि साथीभाइहरूले चाहिँ त्यो फोटो हेर्दा तिम्रो पहिला यहाँनिर डल्लो थिएन, अहिले अलिकति एउटा सानो डल्लो आएछ नि भनिदिनु भएछ। उहाँ हस्याङ पस्याङ गर्दै फेरि म कहाँ आउनुभयो। अनि मैले उहाँलाई यो अहिले नआत्तिनुहोस्, जे छ त्यसलाई हामीले बिस्तारै सकारात्मक रूपमा अगाडि बढ्दै जानुपर्छ। यो जे भए पनि राम्रो छ भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ। छोरी म यता छु ल, म यहाँ छु ल राजा। एउटा हामी सकारात्मक रूपमा हामी अगाडि बढ्नु पर्दछ। र उहाँको त्यो डल्लोलाई अब म के भन्छु भने त्यो डल्लोलाई के गर्ने हो त? कोही कोही बेला पानीको फोका मात्र हुनसक्छ, कोही कोही बेला चाहिँ त्यो तपाईँको केही रोग रहेछ भने पनि त्यसको उपचार एकदमै राम्रो हुने भएको हुनाले सबभन्दा पहिला चाहिँ आफूले आफूलाई माया गरेर म यो रोगसँग अगाडि बढ्छु है भन्ने क्षमता चाहिँ डेभलप गर्न एकदमै जरुरी छ। अल्ट्रासाउन्ड गर्नुपर्छ। अल्ट्रासाउन्ड गर्दाखेरि कुनै किसिमको गिर्खाहरू आयो भने सानो सुईले चाहिँ घोचेर हेर्नुपर्छ। घोचेर हेरिसकेपछि त्यसको रिपोर्ट आउँछ, त्यो रिपोर्ट अनुसारको उपचार हुन्छ। तर मलाई यस्तो भयो उस्तो भयो भनेर सानो मन चाहिँ कहिल्यै पनि नगर्नु होला है। जे छ त्यसको उपचार राम्रो हुन्छ, मलाई राम्रो हुन्छ भनेर तपाईँले सोच्नुभयो भने धेरै कुरा सकारात्मक रूपले पनि अगाडि बढ्छ। यसरी नै हामी अगाडि बढ्छौँ। मैले धेरैजना बिरामीहरूलाई अति नै माया लाग्छ, उहाँहरूलाई एउटा सरल जिन्दगी दिनु नै हाम्रो के उद्देश्य हो। कोही कोही बेला केही गर्न नसकिएला, बसाउन नसकिएला, तपाईँले भनेका समस्याका समाधान पूर्ण रूपमा नहोला, तैपनि कोसिस चाहिँ गर्छौँ, हामीले कोसिस गर्छौँ। त्यसरी हामी अगाडि बढ्दैछौँ। ओके, घाँटीको भित्र सुन्निएको छ, के भएको होला भन्नुहुन्छ। एउटा कुरा के ख्याल गर्नु भने धेरैजना बिरामीहरूले चाहिँ यो मुखदेखि भित्रको कुराहरूलाई पनि थाइरोइडको समस्या भन्नुहुन्छ क्या, त्यो चाहिँ होइन है। यो मुखदेखि भित्रको कुराहरू भनेको नाक, कान, घाँटी, दाँत, जिउरो, मुखको समस्या हो। थाइरोइड भनेको त यहाँनिर हुन्छ, ट्याक्कै यहाँनिर हुन्छ। यो कोही कोही बेला बाहिर सुन्निन पनि सक्छ, भित्र सुन्निन पनि सक्छ। बाहिर यसको एक्सटेन्सन, भित्र पनि एक्सटेन्सन हुनसक्छ। त्यही भएर यो सबै कुराहरू चाहिँ घाँटी सुन्निएको छ भने सबैभन्दा पहिला कुरा चाहिँ नाक, कान, घाँटीको डाक्टर र थाइरोइडको डाक्टर, हामी जस्तो डाक्टरलाई भेट्न एकदमै जरुरी छ। र एउटा सानो अल्ट्रासाउन्ड भनिन्छ, अल्ट्रासाउन्ड गरेर हेर्न मिल्छ। ओके डाक्टर साहब, म प्रोस्टेट बिरामी, तौल घटेको छ, के गर्दा राम्रो हुन्छ होला भन्नुभएको छ। प्रोस्टेट सम्बन्धी चाहिँ तपाईँले युरोलोजिस्टलाई भेट्नुपर्छ। युरोलोजिस्टका डाक्टर साहबहरू यसको लागि विज्ञ डाक्टर साहबहरू हुनुहुन्छ। र तौल घट्नको कारण हामीले खोज्नुपर्छ सर, तौल किन घट्यो त?
तौल थाइरोइडको कारणले घट्छ, सुगरको कारणले पनि घट्छ, ट्युबरकुलोसिसको कारणले पनि घट्छ, पाचन शक्ति कम भयो भने पनि घट्छ, दिशामा समस्याहरू छ भने पनि तौल घट्न सक्छ। त्यही भएर किन तौल घट्यो भनेर हेर्न पनि एकदमै जरुरी छ। ओके, शोभा थापा लेख्नुहुन्छ, सर म त हजुरको नियमित वीर अस्पतालको थाइरोइडको पेसेन्ट हो नि सर। हो Shobha ma'am, thank you so much, आएर यसरी लाइभमा जोडिनु भएको छ, हेरिदिनु भएको छ र हामी यसरी नै अगाडि बढ्दैछौँ। तपाईँका कुनै किसिमका जिज्ञासाहरू छन् भने हामीलाई भन्नुहोला, अवश्य हामी सँगसँगै हामी अगाडि बढ्नेछौँ। ठिक छ, हामी यसरी नै अगाडि बढ्दैछौँ। हाम्रा भाइहरू, धेरैजना भाइहरू यहाँनिर के भन्छ जोडिसक्नु भएको छ। अब दसैँ पनि आइसकेको छ, घर घरमा दसैँको माहौल पनि भइसकेको छ। आज शनिबारको दिन धेरैजना व्यक्तिहरू सपिङ गर्नको लागि दसैँलाई चाहिने सामानहरू अहिले नै किनेर राखौँ भनेर उहाँहरू हिँडिसक्नु भएको छ। र मलाई पनि यो दसैँ तिहार आफैमा भन्दा पनि यो घरदेखि बाहिर निस्किने, घरदेखि केही सामानहरू किन्ने, घरमा ल्याएर केही कुराहरू राख्ने, केही न केही एउटा नयाँ वातावरण बनाउन एकदमै मन लाग्छ र यसरी नै हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। ओके, वैजयन्ती श्रेष्ठ नमस्कार डाक्टर साहब भन्नुभएको छ, thank you so much. नमस्ते म्याम, नमस्ते। ओके, आज हामीसँग धेरैजना व्यक्तिहरू देशका विभिन्न क्षेत्रबाट र बाहिरबाट पनि जोडिसक्नु भएको छ र यसरी हामी एक आपसमा अहिले हाई हेलो भन्नको लागि मात्रै एउटा प्लेटफर्म चाहिँ चुज गरेको हो। भोलिको दिनमा गएर फेरि हामी यसरी जोडिनेछौँ। हाम्रो उद्देश्य एउटै छ, कसैलाई पनि रोग र चिन्ता कहिले पनि भोग्न नपरोस्। ओके डाक्टर बट कहिले आउनुहुन्छ नि हजुर भन्नुभएको छ माया राणा म्यामले। कहाँ आउने होला म्याम, हजुरले कहाँ बोलाउनु भएको हो? ओके ओके, जुनिता ओझा लेख्नुहुन्छ, सर मेरो आमा गाउँमा बस्नुहुन्छ, पैताला धेरै पोल्छ, चेक जाँच गर्दा मधुमेह सुगर केही देखाउन के गर्ने हो? कोही कोही बेला यो पैताला पोल्ने भनेको चाहिँ ढाडको समस्याले पनि हुन्छ। ढाड अलिकति खिएको छ, ढाडका हड्डीहरू यसरी बस्नुपर्ने हड्डीहरू एक आपसमा खप्टेको छ भने त्यहाँबाट आउने जुन चाहिँ नसाहरू च्यापिन सक्छ। त्यो नसा च्यापिनेको कारणले पनि खुट्टा पोल्ने, झमझमाउने, लाटो हुने, तागत नआए जस्तो हुने, खुट्टामा खुट्टा उचाल्न गाह्रो हुने सक्ने सम्भावनाहरू आउन सक्छ। र आमाहरूको चाहिँ यो हिप जोइन्टको कारणले जसको महिनावारी सुकिसकेको छ ती आमाहरूको चाहिँ हड्डी अलिकति फुस्रो हुन्छ, अनि मजबुत हुनुपर्ने हड्डी चाहिँ अलिकति फुस्रो भएर पनि हड्डीको समस्याहरू, नसाको समस्याहरू आउन सक्छ। एकचोटि आफ्नो चिकित्सकलाई कहाँ हुनुहुन्छ देखाएर राम्रोसँग सल्लाह लिन एकदमै जरुरी छ। ओके, अमर श्रेष्ठ सर लेख्नुहुन्छ, सर मेरो सुगर HbA1c 7.2 देखाएको छ। मैले भन्नुहुन्छ यो 7.2 मा ग्लाइफल 850 को खान्छु, एकदमै राम्रो छ। यो औषधि एकदम राम्रो औषधि हो। मेटफर्मिन नामको औषधि संसारमै मधुमेहको लागि एकदमै राम्रो औषधि, सस्तो औषधि, राम्रो औषधि छ। याद गर्नुहोस्, औषधि मात्र ठुलो कुरा होइन। औषधि किन्नलाई त पैसा लाग्छ। तपाईँले यस्तो कार्यहरू गर्नुहोस्, यस्तो कुराहरू गर्नुहोस् जसले तपाईँको सुगरलाई कन्ट्रोलमा राख्छ। तपाईँलाई खुसी हुनलाई पैसा लाग्दैन, रमाउनलाई पैसा लाग्दैन, बाबा आमासँग गएर अङ्गालो हालेर बस्नलाई पैसा लाग्दैन, छोराछोरीसँग हाई हेलो भनेर डुल्नलाई पैसा लाग्दैन। घरको एउटा वातावरण आफैले क्रिएट गर्ने हो। राम्रो समय कहिले आउला भनेर पर्खिने होइन। तपाईँको लागि यही नै राम्रो समय हो, अहिलेको समय नै राम्रो समय हो। त्यही भएर म मधुमेहका बिरामीहरूलाई के भन्छु भने डाक्टर साहबसँग राम्रोसँग सल्लाह लिनु एकदमै जरुरी छ है। बुझ्नुपर्ने कुराहरू धेरै हुन्छ। त्यही भएर समयमा औषधि खानुहोस्, समयमा खानपान खानुहोस्, राम्रो सुत्न एकदमै जरुरी छ। धेरैजना बिरामीहरू सुत्नुहुन्न, मानसिक तनावले गर्दाखेरि सुत्नुहुन्न र दिनमा 6 देखि लिएर 8 घन्टाको निन्द्रा पुर्याउन एकदमै जरुरी छ। फिजिकल एक्टिभिटी हस्याङ पस्याङ गर्दै म मेरो सुगर जसरी पनि घटाउनु छ भनेर बिरामीहरू हस्याङ पस्याङ गर्नुहुन्छ, त्यो पनि कहिले पनि नगर्नु होला। तपाईँलाई चाहिने एक्सर्साइज भनेको 45 मिनटदेखि 60 मिनट हिँड्ने, सकिन्छ भने 90 मिनट हिँड्ने गर्नुपर्छ। तर हस्याङ पस्याङ गरिरहेछ, बिहान 3 बजी उठेछ, 4 बजी उठेछ, आफ्नो परिवारलाई समय पनि दिएको छैन, खाल्टै खाल्टामा गएको छ, कुकुरले कता कुकुरले आएर टोक्ला, कता गएर त्यो चप्पल अड्केला भन्ने डर हुन्छ। त्यही भएर आफूले आफूलाई माया गर्नुहोस्। 5वटा कुरा भन्न चाहन्छु। पहिलो कुरा चाहिँ डाक्टरले लेखिदिनु भएको औषधि राम्रोसँग खानुहोस्। तपाईँले बुझ्नुभएको छ कि छैन कसरी खाने भनेर। धेरैजना बिरामीहरूले डाक्टरको अगाडि चाहिँ टाउको हल्लाउनुहुन्छ, तर घर गइसकेपछि कसरी खाने भन्ने कुरो उहाँहरूलाई थाहै हुँदैन। ए ल म त डाक्टरलाई सोध्नै भुलेछु, औषधि किन्ने बेलामा सोध्नै भुलेछु भन्नुहुन्छ। कदापि नगर्नुहोला। आफूसँग आफूलाई आएन भने बरु अलिकति जान्ने मान्छे को छ, अलिकति बुझ्ने मान्छे को छ, त्यो पनि ल्याउनु होला। दोस्रो कुरा चाहिँ चिकित्सकले तपाईँलाई जहिले बोलाउनुहुन्छ त्यो बेलामा कृपया आइदिनु होला। 2 महिना 3 महिनामा बोलाउनु भएको छ भने 15-20 दिनमा जाँच गरेका रिपोर्टहरू, 1-2 दिन अगाडि जाँच गरेका रिपोर्टहरू ल्याएर डाक्टरलाई देखाउनु होला। त्यसले गर्दाखेरि भोलिको दिनमा तपाईँलाई धेरै नै सहज वातावरण त्यसले क्रिएट गर्न सक्छ। तर केही कुरा बिग्रिसकेको छ भने त्यसलाई समाधान गर्न एकदमै गाह्रो हुन्छ। त्यही भएर हाम्रो उद्देश्य नै तपाईँको सुगरलाई कन्ट्रोल राखिदिने हो। आँखा, मुटु, मृगौला, खुट्टा नसामा समस्या नआओस् भन्ने हो। किनभने आजको तपाईँको हेलचेक्राइले लापरवाही गर्नु भने भोलिको दिनमा तपाईँलाई समस्या हुन्छ र तपाईँलाई भन्दा धेरै ठुलो समस्या चाहिँ तपाईँको परिवारलाई हुन्छ, छोराछोरीलाई हुन्छ, उहाँहरूको भविष्य अनौलमा हुन्छ, श्रीमतीको चाहनाहरू हुन्छ, श्रीमती कहीँ घुम्न जाने भन्ने हुन्छ, श्रीमान कहीँ घुम्न जाने हुन्छ, तर आफू रोगी भइयो भने त्यसले चाहिँ तपाईँलाई समस्या। त्यही भएर उपचार, सही उपचार सही समयमा गर्न एकदमै जरुरी छ। र तेस्रो कुरा भनेको चाहिँ खानपान। खानपानमा घरदेखि बाहिरको खानेकुराहरू केही पनि नखानु होला। अब झन् चाडबाडहरू आए, चाडबाडमा यो जेरी स्वारी मिठाई गुलियो सुलियो रातो निलो हरियो बोतलका पानीहरू धेरैजना बिरामीहरूले किनेको देखिसकेँ मैले, घर घरमा ल्याइसकेँ। बाटोमा हेर्दाखेरि पहिला पहिला यो के अरे रातो निलो हरियो पहेँलोको यो के अरे तपाईँको बोर्डहरू आइसकेको छ। यस्ता कुराहरू नखानु होला। सादा पानी बरु दुध दही महीहरू घरमै बनाउने सर्बत पानीहरू कसरी हुन्छ आफूले मिलाउन सकिन्छ र गर्न सकिन्छ। र चारवटा कुरा भनेको चाहिँ लापरवाही कहिले पनि नगर्नु। घरमा पाकेको खानेकुरा तपाईँहरूले खान मिल्छ, लापरवाही गरेर खाने होइन। के खाने भन्दा पनि कति खानेसँग नै मतलब हुन्छ। चामल नखानु भन्यो तर रोटी 5वटा 6वटा खाएर त भएन नि त। खान्न खान्न भन्यो तर दिनमा 5-6 कप चिया खाएर त भएन नि त। खान्न खान्न भन्यो तर बाहिरको खानेकुरा मोमो चाउमिन समोसा पकौडा तपाईँले हरेक दिन खाजामा खानुहुन्छ भने त्यसलाई राम्रो गनिँदैन। एक प्लेट मात्र त हो भनिन्छ तर 30 दिनमा त 30 प्लेट हुन्छ त। एउटा समोसा मात्र हो भने तर 30 दिनमा त 30वटा समस्या हुन्छ। 4वटा पकौडा त हो भने तर एक महिनामा त 120वटा पकौडा हुन्छ। यसरी आफूले के खाने के नखाने भन्ने कुरो चाहिँ आफूले जान्न, आफूले तयार गर्न, आफ्नो परिवारलाई के खुवाउने भन्ने कुरो चाहिँ तपाईँले आफैले बुझ्न एकदमै जरुरी छ। कतिपय कुराहरू तपाईँले मिस गर्नु भएको छ भने यो तपाईँले फेसबुकको लाइभ र टिकटक लाइभमा मैले राखिदिन्छु, हेर्न सक्नुहुन्छ। र पाँचौँ कुरा अलिकति इम्पोर्टेन्ट कुरा भनेको चाहिँ मानसिक तनाव कहिले पनि नलिनु होला। हो, अहिले समाजमा आर्थिक भार छ, फाइनेन्सियल क्राइसिस छ, देशले एउटा मोड लिएको छ, धेरैजना बाबा आमाहरू घरदेखि टाढा हुनुहुन्छ, छोराछोरीहरू टाढा छन्, कतिपय बाबा आमा विदेशमा छन्, कतिपय छोराछोरी विदेशमा छन्। यसले गर्दाखेरि घरको माहौल अलिकति नमिलिएको हुनसक्छ। यस्तो बेलामा चाहिँ एकदम ख्याल गर्नुपर्ने भनेको चाहिँ आफूले आफूलाई मानसिक तनावबाट टाढा लाने। कतिपय कुराहरू आफ्नो हातभन्दा बाहिर हुन्छ, ती कुराहरूलाई चाहिँ समयमै यो होइन रहेछ भनेर गर्नु र एउटा पर्याप्त मात्रामा निन्द्रा पुर्याउनु पनि ठुलो कुरा हो। त्यही भएर यो सबै कुराहरू मिलाउँदै जानुभयो भने तपाईँको सुगर कन्ट्रोलमा आउँछ। त्यही भएर औषधि खाएछु, इन्सुलिन लगाएछु, 5वटा 6वटा औषधि छ, महँगो औषधि खाएछु भनेर ढुक्क भएर कहिले पनि नबस्नुहोस्। जुन कुरा किन्न पर्दैन, जुन कुरा नकिनिकन पाइन्छ, त्यो कुराले पनि तपाईँको सुगर घटाउँछ। अहिले सुगर किन्नलाई, सुगरको औषधि किन्नलाई बजारमा धेरै महँगा महँगा औषधिहरू छन्। ती औषधि किन्ने पैसा कहाँबाट ल्याउनु त नि, होइन? बाबा आमालाई भार हुन्छ, छोराछोरीलाई भार हुन्छ। तर तपाईँले रेगुलर एक्सर्साइज गरिदिनु भयो भने एटलिस्ट पनि तपाईँको औषधिको डोज घट्न सक्छ। 3टा औषधि खाइराख्नु भएको छ भने 2टामा झर्न सक्छ। बिहान दिउँसो बेलुका खाइराख्नु भएको छ भने एउटामा झर्न सक्छ। इन्सुलिनको डोज कम हुन्छ। यो सबै कुरा कम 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 हुनु भनेको तपाईँको घर परिवारलाई सहयोग गर्नुपर्ने हो। ओके, यहाँ धेरै मेसेजहरू आइसकेका छ, मैले कतिपय मेसेजहरू मिस पनि गरिसकेको छु। ओके, डाक्टर साहब नमस्ते, म हजुरको नियमित पानसियाको थाइरोइडको पेसेन्ट हो सर, बुटवलको, अनि कहिले आउनुहुन्छ नि भन्नुभएको छ। ओके, ए माया राणा म्याम, म बुटवल चाहिँ अब सायद तिहारपछि मात्र आउँछु होला। यो दसैँ र तिहारको माहौलको बिचमा बिरामीहरूलाई डक्टरलाई भेट्ने माहौल पनि नपुगोस् जस्तो लाग्छ कि मलाई चाहिँ। आफू र आफ्नो परिवारसँग रमाइलो गर्नुहोस्, दसैँ छ, तिहार छ, आफ्ना दिदीबहिनीहरू भाइ बहिनीहरूकहाँ जानुहोस्, रमाइलो गर्नुहोस्, माइत जानुहोस्, कहीँ डुल्न जानुहोस्, तर डक्टरलाई भेट्न चाहिँ यो चाडबाडको बेलामा नआउनु नै भन्छु म धेरैजना बिरामीहरूलाई। ओके, मेरो टाउको दुखेन भए छ के होला भन्नुभएको छ भरत। अलिकति प्रष्ट लेख्नु होला त, मेरो टाउको दुखेन भएको ए दुख्ने भएको छ के गर्ने होला भन्नु। अब टाउको दुख्नको लागि चाहिँ तिन चारवटा कारणहरू हुन्छ। पहिलो कारण भनेको तपाईँको आँखाको समस्याले गर्दाखेरि हुन्छ, टाउको आफ्नै कारणले पनि हुन्छ, घाँटीका नसाहरू च्यापिन पनि सक्छ, माइग्रेन पनि हुनसक्छ, ब्लड प्रेसर हाई भएको पनि हुनसक्छ। एकचोटि राम्रोसँग बुझ्नु चाहिँ होला है त। ओके, अमर सरले thank you भन्नुभएको छ, thank you so much sir. Okay, Lakshmi Yashoda Dhungana, doctor तपाईँ कहिले कहिले दिन वीरमा हुनुहुन्छ? म वीरमा आइतबार, मङ्गलबार र बिहिबार मेरो ओपिडी छ। अरू बेला पनि हुन्छु, तर त्यो बेलामा मैले प्रायः जसो बिरामीहरूलाई मैले त्यतिखेर बोलाउँछु। बिहान 8:30 बजीदेखि लिएर 12:30 बजीसम्मको समय हो। त्यहाँ आएर टिकट काटेर, काउन्टरबाट टिकट काटेर माथि आउनुहोला। धेरैजना बिरामीहरू हामीसँग जोइन गरिसक्नु भएको छ। मैले यो दुइटै यो के भन्छ अरे फेसबुक र टिकटक लाइभमा छु र हामीलाई धेरै नै 1.1K त हामीसँग जोडि पनि सक्नु भएको छ। म अहिले एकैछिनलाई म टिकटकको क्वेसन लिन्छु, त्यसपछि म फेरि फेसबुक लाइभमा आउँछु, फेसबुकको क्वेसनहरू लिन्छु। ओके, थानेश न्युपाने सरले म सुगर रोगी हुँ, फर्मिन जी फोर्ट 1000 र ग्लिफास 25 को टाइम्स एक टाइम खान्छु र भोगली 0.3 को खाँदा अर्को निलो ट्याब्लेट 30 mg को खाएपछि सुगर कन्ट्रोल भएको छ। के दबाई धेरै खाँदापछि कुनै अप्ठ्यारो त हुँदैन? तपाईँले जहिले पनि आफ्नो चिकित्सकसँग यो सल्लाह लिन एकदमै जरुरी छ। डाक्टर साहब, मेरो औषधि यति मात्र हो कि अझै घटाउन मिल्छ? म यो सँगसँगै तपाईँको एक्सर्साइज गर्छु, व्यायामहरू गर्छु, मानसिक तनाव लिँदिनँ, घरमा खानेकुराहरू बाँड्छु भन्नुहुन्छ, पक्कै पनि औषधिको डोज कम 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 हुनसक्छ। मैले अघि पनि भने नि, तपाईँको औषधिको डोज कम हुनु, तपाईँको रगत जाँच गर्ने इन्भेस्टिगेसन कम हुनु, डक्टरलाई भेट्ने समय कम हुनु, लगाइरहेको इन्सुलिनको डोज कम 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 हुनु भनेको तपाईँले आफूले आफूलाई सहयोग र आफ्नो परिवारलाई सहयोग गरेको पनि हो। र मेरो तौल झन् बढिरहेछ भन्नुहुन्छ, सायद के अलिकति प्रब्लम चाहिँ पक्कै पनि छ सर, किन तपाईँले यो इम्पाज भन्ने औषधि खाइराख्नु भएको छ। अनि अब यो औषधि कुनै औषधिले सुगरको तौल घटाउँछ, कुनै कुनै औषधिले वेट लस पनि गराउँछ, कुनैले तौल बढाउँछ पनि। एकचोटि राम्रोसँग सल्लाह लिनुहोस् र तपाईँ काठमाडौँमा हुनुहुन्छ भने एकचोटि मलाई आएर वीर अस्पताल अथवा साराङ हेल्थ केयर भन्ने पुलचोकमा छ, त्यहाँ आएर मलाई हजुरले भेट्न सक्नुहुन्छ। ओके, अब हामी एकैछिन फेसबुकमा आएका क्वेसनतिर लागौँ। ओके, चितवन कहिले आउनुहुन्छ भन्नुभएको छ। सायद चितवन पनि अब तिहारपछि मात्र होला। मैले अघि पनि भने दसैँ र तिहारको बासमा चाहिँ म बिरामीहरूलाई छोडिदिन्छु, आनन्दले घुम्नुहोस्, रमाउनुहोस्, आफ्नो परिवारसँग समय बिताउनुहोस्। सायद तिहारपछि मात्र आउँछु होला। एकचोटि त्यहाँ नारायणघाटमा भएको निको फार्मेसी र अरुण खोलामा भएको फार्मेसीमा एकचोटि सम्पर्क राख्नुहोला। भरत चन्त्याल सर लेख्नुहुन्छ, डाक्टर साहब मेरो सुगर HbA1c 7.2 थियो, सिटानिक्स एमएसआर खाएर खाँदैछु, कस्तो औषधि हो सर यो? सिटानिक्स एम राम्रो औषधि हो सर यो दुईटा, एउटा सिटाग्लिप्टिन र मेटफर्मिन नाम जोइन भएर भएको औषधि हो यो। यो राम्रो औषधि छ, तर सँगसँगै 7.2 HbA1c सँगसँगै तपाईँले फास्टिङ, पिपी अनि पिसाबको रगत, पिसाबको जाँचहरू पनि गर्न एकदम जरुरी छ। कृपया जाँच गरेर आफ्नो चिकित्सकलाई भेट्नुहोला र मलाई भेट्नको लागि चाहिँ वीर अस्पताल र काठमाडौँ ललितपुरको पुलचोकमा रहेको साराङ हेल्थ केयरमा आएर मलाई भेट्न सक्नुहुन्छ।
Okay, thank you so much. हामीसँग धेरैजना व्यक्तिहरू जोडिसक्नु भएको छ। कोही कोही बेला रमाइलो पनि गर्नुपर्छ, हाँसो खेल पनि गर्नुपर्छ र हामी सबैजनालाई एउटा सामाजिक दायित्वले बाँधेको छ। हामी छोरा छोरी बाबा आमा सबैजना भइसकेको हुनाले म चाहिँ अलिकति रमाइलो गर्नेतिर पनि लाग्नुपर्छ, घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ, गीत गाउनुपर्छ, नाच्नुपर्छ भन्ने मान्छे हो। एउटा साङ्गीतिक कोसेली, छरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिने एक्लै रुनलाई। चरी उड्यो बादल छुनलाई, म बसेको रेलै उड्यो, कान्छी बसिने एक्लै रुनलाई। आइतबारे मेलैमा गएको, कान्छीसँग भेट भएको, मै खोलाको तिरैमा बसे, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, ओ माया नछुटिने कसम खाएको। चरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिने एक्लै रुनलाई। पर्खी बस्नु है दियो बाली, फर्की आउँछु म यसै पाली। पर्खी बस्नु है दियो बाली, फर्की आउँछु म यसै पाली। बनाउँछु म तिमीलाई आफ्नो रगतको सिन्दुर हाली, रगतको सिन्दुर हाली, माया रगतको सिन्दुर हाली। चरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिने एक्लै रुनलाई। धन्यवाद। म कुनै ठुलो गायकार त होइन, तर यसरी रमाइलो चाहिँ गर्नुपर्छ है भन्ने सन्देश मात्र हो है यो। Thank you so much, thank you so much. अझै पनि यस्ता किसिमका कोसेलीहरू छन् भने कृपया भन्नुहोला, एउटा ट्राई गर्छौँ हामी, होइन? रमाइलो लाग्छ मलाई पनि। धेरै नै व्यक्तिहरू हामीसँग जोडिसक्नु भएको छ। ओहो, हामीलाई फ्यामिली केयर क्लिनिकका सरले कस्तो राम्रो गाउनुभएको हजुरले। मलाई पनि मक्खै चाहिँ नपार्नु है, मक्खै चाहिँ नपार्नु। ल रमाइलो भयो आज है, जस रमाइलो छ। हामी अगाडि बढिरहेका छौँ। कस्तो राम्रो भन्नुभएको छ, thank you so much. मलाई पनि कसैले प्रोत्साहन दिनुभएको छ भने धेरै नै खुसी लाग्छ। नमस्ते सर भन्नुभएको छ, धेरैजनाले वाच हेरिराख्नु भएको छ हामीसँग। अहिले हामी टिकटक लाइभ र फेसबुक लाइभमा छौँ र धेरैजना व्यक्तिहरू हामीसँग जोडिसक्नु भएको छ। Thank you so much. हामीसँग अहिले लगभग 1.9K त हामीसँग लाइक मात्र छ र धेरैजना व्यक्तिहरू विभिन्न देशबाट विभिन्न ठाउँबाट आउनुभएको छ। म त डाक्टर विक्रम गेवालीको क्लिनिकबाट है भन्नुभएको छ। ओहो, डाक्टर विक्रम दाई चाहिँ मेरो एकदमै सिनियर दाई हुनुहुन्छ। उहाँसँग मैले आफ्नो यङ एजका समयहरू बिताएको छु। उहाँ धेरै नै एउटा आत्मीयता दाई हुनुहुन्छ। Thank you so much sir, thank you so much. He admires you a lot भन्नु, thank you so much. होइन, म पनि उहाँलाई धेरै नै एउटा मान्ने व्यक्ति हुनुहुन्छ। हामीलाई धेरै नै सहयोग गर्नुभएको, पहिला हाम्रो एमबिबिएसको पढाइको बेलामा धेरै नै सहयोग गर्नुभएको थियो। हे मेरी मायालु, एउटा चिठी कोरी पठाइदेऊ। ओके, वैजयन्ती श्रेष्ठ, विराटनगरमा आउनुहुन्न डाक्टर साहब, पूर्वमा कता आउनुहुन्छ? म्याम, म अहिले विराटनगर गएको छैन। म पहिला पहिला जान्थेँ, तर कोभिडभन्दा पहिला, अहिले गएको छैन। त्यही भएर धेरै कुराहरू विराटनगरको हाम्रो साथीहरू छन्, त्यहाँ हाम्रो डाक्टर साहबहरू हुनुहुन्छ, उत्तर मैनाली डाक्टर साहबहरू त्यतै त्यतै हुनुहुन्छ, डाक्टर रविन मास्के घोपामा हुनुहुन्छ। केही समस्याहरू छन् भने उहाँलाई भेट्नुहोला र काठमाडौँ आउने मौका मिलेछ भने एकचोटि वीर अस्पतालमा आएर मलाई भेट्नुहोला।
ओके, अब धेरै कुराहरू छन्। यसो तपाईँहरूसँग कुनै किसिमका समस्याहरू छन् भने पनि हामीलाई भन्नुहोला। हामी एउटा आत्मीयताका साथ, एउटा सरलताको साथ हामी भन्नेछौँ। आज शनिबारको दिन। Okay, you're a nice human being. Thank you, thank you so much sir, thank you so much. आज शनिबारको दिन अब धेरैजना बिरामीहरूको त अब खाना खाने समय पनि भइसकेको छ होला, 10:30 भइसक्यो यहाँ होइन। म यस्तै आफ्नो फ्री भएको समयमा म धेरै नै अलिकति आफूलाई आफूलाई समय दिन्छु, मन परेको गीतहरू सुन्छु, मन परेको गीत मिलोस् नमिलोस् म आफै पनि गाएर हिँडिदिन्छु होइन। अर्को एउटा मलाई साह्रै नै मन परेको गीत भनेको एउटा यो मिरिमिरे ओसामा भन्ने गीत पनि छ।
ए कान्छा,
ल ए कान्छा ठट्टैमा यो बैस जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला। ए कान्छा
ए कान्छा,
ठट्टैमा यो बैस जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला।
ए कान्छा।
ताली मार्नुहोस् है, सबै ताली मार्नुहोस्। मिरमिरे ओसामा औँठी साट्न आउनु, शिरैमा रेशमी फेटा बाँधी आउनु। मिरमिरे ओसामा औँठी साट्न आउनु, शिरैमा रेशमी फेटा बाँधी आउनु। अमूल्य हिरालाई फुलै फुलको डोली, बाजालाई अघि लगाई वैशाखैमा आउला। ए कान्छा। ल, यो पनि मलाई साह्रै नै मनपर्ने गीत हो र यसरी नै हामी अगाडि बढ्नुपर्छ, एउटा रमाइलो गर्नुपर्छ। एकजना श्री सरले, ओके, श्री सरले लेख्नु भएको छ फेसबुकमा, डाक्टर साहब HbA1c 6.5 सम्म कन्ट्रोलमा राख्दा डायबिटिक रिस्क कतिको कम गर्न सकिन्छ भन्नुभएको छ। HbA1c 6.5 भनेको चाहिँ लगभग डायबिटिजै हो। 6.4 भन्दा कमकोलाई हामी प्री डायबिटिज भनिन्छ भने 6.4 भन्दा माथि 6.5लाई हामी डायबिटिज भनिन्छ। तर तपाईँको सुगर कन्ट्रोल छ, फास्टिङ कन्ट्रोल छ, पिपी कन्ट्रोल छ, चुरोट खानुहुन्न, सुर्ती खानुहुन्न, जाँड रक्सी खानुहुन्न, रेगुलर एक्सर्साइज गर्नुभएको छ, मानसिक तनाव कम छ भने यसलाई 6.5मा राख्न पनि मिल्छ। यसलाई अलिकति कम 6.3, 6.2, 5.9मा किन नराख्ने भन्ने हुन्छ। त्यही भएर 6.5 आएका बिरामीहरूले चाहिँ रेगुलर एक्सर्साइज गर्ने, खानपानमा ध्यान दिने, हिन्डुल गर्ने र मानसिक तनाव नलिने काम चाहिँ अहिलेबाट सुरु गर्नुपर्छ। यो 6.5लाई 6.8, 6.9, 7, 8, 9, 10 बनाउन चाहिँ मिल्दैन। Thank you so much. र कमल भण्डारी सरले हाम्रो टिकटकमा लेख्नु भएको छ, डाक्टर साहब मैले पनि हजुरसित थाइरोइडको बारेमा जानकारी लिन थियो, कसरी लिन सकेला भन्नुभएको छ। कमल सर, मलाई एकचोटि हजुरले वीर अस्पतालमा आइतबार, मङ्गलबार, बिहिबार अथवा साराङ हेल्थ केयर भन्ने पुलचोकमा छ, त्यहाँ आएर हजुरले मलाई भेट्न सक्नुहुन्छ है।
साराङ हेल्थ केयर पुल्चोकमा छ, त्यहाँ आएर हजुरले मलाई भेट्न सक्नुहुन्छ है त। ल ठिक छ, ओके। हामीसँग धेरैजना साथीहरू जोडिसक्नु भएको छ र अझै पनि हामी जोडिँदैछौँ। अहिले लगभग हामीसँग 3.1K त यसमा लाइक मात्र पुगेको छ र टिकटकमा पनि धेरैजना व्यक्तिहरू हामीसँग जोडिनु भएको छ। Thank you so much. Okay, Pawan Gurung sir आउनु भएको छ, Usha Pant ma'am, Mina Dangol ma'am, Radha Dangol ma'am, सबैजनालाई मेरो तर्फबाट विजयदशमी अब नजिकै आइसकेको छ। अब भोलि अथवा पर्सिदेखि त हामी त घटस्थापना पनि आइसकेको छ। धेरै नै खुसी लाग्छ यसरी हामी अगाडि बढिराख्न पाउँदाखेरि। ओके, सिमाना म्याम लेख्नुहुन्छ, डाक्टर साहब मेरो पित्त थैलीमा पत्थर थियो 10 वर्ष अहिले, तर अहिलेसम्म केही दुखेको पनि छैन भन्नुभएको छ। म्याम एकचोटि फेरि पनि अल्ट्रासाउन्ड चाहिँ गर्नुपर्छ है। पित्त थैलीको त्यो ढुङ्गो जाँदैन, यो किडनीको जस्तो होइन, यो नजाने सम्भावना धेरै हाई हुन्छ। त्यही भएर फेरि तपाईँले एकचोटि पित्त थैलीको, पेटको, लिभरको एउटा अल्ट्रासाउन्ड गर्न एकदम जरुरी छ र त्यो रिपोर्टलाई लगेर तपाईँले आफ्नो चिकित्सकलाई भेट्न एकदम जरुरी छ। डाक्टरले भन्नुभएको थियो दुखेपछि मात्र अपरेसन गर्नु भनेर, नदुखी अपरेसन गर्न मिल्दैन भन्नुहुन्छ र हो, त्यो कुरा सही पनि हो, तर तपाईँले त्यो पित्त थैलीमा भएको ढुङ्गाको साइज हेर्नुपर्छ। भोलिको दिनमा गएर त्यो ढुङ्गाको साइज त्यो सर्न पनि सक्छ, एक एउटा ठाउँबाट अर्को ठाउँमा सर्न सक्छ। त्यहाँ एकदमै कम्प्लिकेटेड पाइपका लाइनहरू हुन्छ, त्यो पाइपमा गएर अड्किन सक्ने सम्भावना पनि हुन्छ। त्यही भएर अलिकति ख्याल चाहिँ हामीले गर्नुपर्छ। यसलाई लुकाएर अथवा नदेखाइकन चाहिँ कहिले पनि नराख्नु होला है त। Okay, thank you so much. हामीसँग धेरैजना व्यक्तिहरू जोडिसक्नु भएको छ र श्रीमती डाक्टर रिमाले पनि हामीलाई सायद नजिकैबाट अर्को घरबाट हेरिराख्नु भएको छ जस्तो मलाई लाग्दछ। र रिमा पनि, you can also join us Rima. सायद यसमा कसरी तिमीलाई एड गर्न मिल्छ त्यो पनि हामी गर्न सक्छौँ। सायद कसरी यसमा त फेरि म यो टेक्नोलोजी सम्बन्धी अलिकति थाहा भएन है, अब एआईलाई भन्नु पर्ला। Okay, thank you so much. हामीलाई धेरैजना व्यक्तिले हेरिसक्नु भएको छ, हेर्दै हुनुहुन्छ। आज पनि अब हामी टिकटक र फेसबुक लाइभमा एकैचोटि आएका छौँ र युट्युब लाइभमा हामी अलिकति आउन सकेनौँ, यो टेक्निकल कारणहरूले गर्दाखेरि आउन सकेनौँ। र मिना डङ्गोल माइजूले पनि हामीलाई हेरिराख्नु भएको छ सानेपाबाट। सबैजनालाई मेरो नमस्ते माइजू, मामालाई, भाइ अन्मेषलाई मेरो सम्झना सुनाइदिनु होला, धन्यवाद। पार्वती कठेल लेख्नुहुन्छ, औषधिको चक्की लेखिदिनु पर्दैन डाक्टर साहब, अब यति मिठो सङ्गीतले कति आनन्द मिल्यो, सबै रोग एकचोटि चट्ट, आहा कति रमाइलो doctor. Okay, thank you so much, thank you so much. म यसरी नै गाउने गर्छु, मैले खाना पकाउँदाखेरि, लुगा धुँदाखेरि, भाँडा माझ्दाखेरि, होइन आफ्नो घरको कामहरू गर्दाखेरि म यसरी नै गाएरै गर्छु। सायद मैले गाएको मेरो आवाजले गर्दाखेरि कतिलाई डिस्टर्ब पनि हुन्छ होला होइन, तर डिस्टर्ब होस् केही फरक पर्दैन, आफूले आफूलाई रमाइलो गरे पुग्छ। ठुलै स्वरले माइकै लिएर गाउने मान्छे त होइन म, त्यही पनि कोही कोही बेला यसरी गाउन चाहिँ म गाउँछु कोही कोही बेला। ओके, हामी चाहिँ मणिप्रसाद विश्वकर्मा सरले पनि हेरिराख्नु भएको छ, धेरैजना व्यक्तिहरूले हेरिराख्नु भएको छ। तपाईँहरूलाई अर्को एउटा नारायण गोपालजीले गाउनुभएको एउटा रमाइलो गीत छ। दुईटा फुल देउरालीमा सँगै राखे जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँडे जस्तो लाग्छ, देखे देखे जस्तो लाग्छ, बोले जस्तो पनि लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँडे जस्तो लाग्छ, दुईटा फुल देउरालीमा। कस्तो राम्रो छ आहा है यो गीतहरू, पहिलाको गीतहरू है। तपाईँ सीता पाइलाको हस्पिटलमा पनि जानुहुन्छ हो भन्नुभएको छ। म सीता पाइलाको अस्पतालमा, अस्पताल भन्दा पनि त्यो एउटा सिटी केयर ऊ हो, के अरे सिटी केयर सेन्टर भन्ने छ, त्यहाँ म आउँछु। त्यहाँ तपाईँले मलाई भेट्न सक्नुहुन्छ। त्यहाँ हाम्रो एकजना दिपक भाइ हुनुहुन्छ, दिपक भाइलाई तपाईँले भेटेर सल्लाह लिन सक्नुहुन्छ। त्यो मेरो विचारमा थापा चोकमा छ जस्तो लाग्छ, थापा चोकमा आएर मलाई हजुरले भेट्न सक्नुहुन्छ। ओके, राई थिलुङ टकेन्द्र सरले टिकटकमा लेख्नु भएको छ, सर नमस्ते, म सुगरको औषधि मेट्रोफर जीवान खाँदैछु अहिले, ठिक छ सगर, अब कुन खाँदा ठिक हुन्छ? होइन, औषधि तपाईँले मेटफर जीवान खाइराख्नु भएको छ भने त्यो धेरै नै राम्रो औषधि हो। त्यसले तपाईँलाई कुनै किसिमको समस्या गरेको छैन। सुगर कन्ट्रोल भएको छैन भने चेन्ज गर्ने हो, तर सुगर कन्ट्रोल भएको छ भने त्यो मेटफर जीवान भन्दा पनि अलिकति कम डोजको औषधि हामीले चलाउन मिल्छ। एकचोटि आफूले देखाइराखेको डाक्टर साहब अथवा मलाई भेट्न चाहनुहुन्छ भने चाहिँ वीर अस्पतालमा आइतबार, मङ्गलबार, बिहिबार र साराङ हेल्थ केयर पुलचोकमा छ, त्यहाँ आएर मलाई भेट्न सक्नुहुन्छ। मेरो कतिपय मैले यो टिकटकको भिडियोहरूमा, फेसबुकको भिडियोहरूमा मैले म काम गर्ने ठाउँहरूको नाम र नम्बर लेखिदिएको छु, कृपया आएर भेट्नुहोला। धन्यवाद। ठिकै छ, हजुरसँग कुनै किसिमको समस्या छ भने हामी जोडिन सक्छौँ। पूजा सिजापति सर लेख्नुहुन्छ, नमस्ते सर भन्नुभएको छ। विदुर नेपाल सरले हामीलाई हेरिराख्नु भएको छ। सुनिता श्रेष्ठ म्यामले हेरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। आज शनिबारको दिन फुर्सदिलो दिन भएको छ, हिजो पनि बिदा, आज पनि बिदा, र एउटा रमाइलो क्षण आएको छ। दसैँ आउँदैछ भन्ने एउटा भाइब आएको छ। नेपालमा गएको हप्ता, गएको केही दिनमा अलिकति अप्रिय घटनाहरू घटे, तर त्यसलाई पनि हामीले सकारात्मक रूपले हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। पूजा सिजापति डाक्टर साहब सुगर रिभर्स गर्न के गर्नुपर्छ भनिदिनुहोस् न भन्नुभएको छ। सुगरलाई रिभर्स गर्न अलिकति गाह्रो कुरा छ। सुगरको औषधिहरू चट्टै छोड्न, सुगरलाई एकदमै नर्मलमा राख्ने कतिपय कुराहरू गाह्रो छ। तर तपाईँलाई सुगर नै छैन भने हामीले तपाईँलाई सुगरको औषधि मात्र लेखेर पनि हुँदैन, होइन। तपाईँको सुगर एकदमै न्यून आइसकेको छ, एकदम मिनिमम डोजको औषधिले तपाईँको सुगर कन्ट्रोल भइसकेको छ भने हामीले त तपाईँलाई निगरानीमा राखेर 2 महिना, 3 महिना, 6 महिनाको निगरानीमा राखेर हामीले हेर्न सक्छौँ। र तपाईँले आफैले पनि घरमा गएर के अरे सुगर नाप्न सक्नुहुन्छ। र अनि रिभर्स गर्नको लागि चाहिँ तपाईँको तौल घट्नुपर्छ र पेन्क्रियासबाट जब तपाईँको इन्सुलिनको मात्रा नर्मल तरिकाले उत्पादन हुँदै जान्छ, तपाईँको सुगर पनि नर्मल भएर जान्छ। त्यही भएर रिभर्सै गर्ने भन्दा पनि एउटा एक किसिमको लाइफस्टाइल मोडिफाई गर्ने, सकारात्मक सोचहरू ल्याउने, आफ्नो जीवनलाई केही न केही हदसम्ममा कस्तो भने परिवर्तन गराउने सल्लाह चाहिँ हामी गर्नुपर्छ। त्यो उत्तम काजी गुरुङ सरले पनि हामीलाई हेरिराख्नु भएको छ। Thank you so much sir, आइदिनु भयो, एउटा मिठो माहौल तपाईँहरूले पनि बनाइदिनु भएको छ। Thank you so much. धेरैजना व्यक्तिहरू हामीसँग अहिले जोडिसक्नु भएको छ। प्रकाश भुजेल सर, डाक्टर साहब हजुरको नम्बर दिन सक्नुहुन्छ भन्नुभएको छ। सर हजुरलाई केही समस्याहरू छ भने मलाई तपाईँले इनबक्समा प्लिज म्यासेज गर्नुहोला। कोही कोही बेला यो फोन नम्बरले पनि अलिकति दिन नमिल्ने त होइन, दिन मिल्छ, तर कोही कोही बेला आफ्नो समयलाई व्यवस्थापन गर्नको लागि मैले धेरैजना व्यक्तिलाई मेरो फोन नम्बर दिने गरेको छैन।
त्यही पनि हजुरले मलाई एकचोटि प्लिज मलाई एकचोटि उ गर्नु होला। उदिप पराजुली भाइ दाई नमस्ते भाइ नमस्ते। अब एकदमै क्रिकेट आउन लागेको छ, क्रिकेटको लागि तिमी एकदम लागि परेका छौ, तिम्रो उज्जवल भविष्यको लागि एकदमै शुभकामना। सायद तिमी पोखरामा छौ कि अहिले फेरि कहाँ छौ भाउ? पोखरा छौ कि काठमाडौँमै छौ? यसपालि काठमाडौँमा हुने यो क्रिकेट म्याच चाहिँ सँगै हेर्न जानुपर्छ है। लास्ट टाइम मेरो अलिकति म काठमाडौँदेखि बाहिर भएको हुनाले छुट्यो र केटिएम नै छु दाइ। ओके, अवश्य हामी भेट्नुपर्छ। एकचोटि समय मिलाएर आउन वीरस्थलतिर आऊ, एउटा we have a tea coffee together. Anil दाईसँग पनि भेटेर एउटा मिठो दिन, एउटा मिठो सम्झना, एउटा सेल्फी पनि हालौँला होइन। यसरी हामी अगाडि बढ्नुपर्छ। उदिप भाइ पनि गण्डकी बोर्डिङ स्कुल हाम्रो पोखरा पढ्नुभएको भाइ, उहाँ हामी धेरै कुराहरू हामीले एक्बोसा गण्डकी बोर्डिङ स्कुलको एल्मुनाईको तर्फबाट हामी यसलाई एक्बोसा भनेका छौँ। हामी विभिन्न ठाउँमा छरिएर बसेका छौँ, पोखरा, चितवन, विराटनगर, देशका विभिन्न ठाउँहरू र अमेरिकामा, हङकङमा, युकेमा, क्यानाडामा हाम्रा संस्थाहरू छन्, जापानमा छ। र हामीले आफ्नो समाजलाई के गर्न सक्छौँ भनेर एउटा एक्बोसाले दिएको नलेज, क्यारेक्टर र सर्भिसलाई लिएर उदिप भाइ र हामी सँगसँगै अगाडि बढिरहेका छौँ। Thank you Udip भाइ for joining us, thank you so much. Hello doctor भनेर क्विनले लेख्नु भएको छ। स्योर दाई thank you. झन् बिगर हुन्छ क्रिकेट भन्नु, एकदम र एकदम रमाइलो। आफूले गर्न सक्ने ठाउँबाट तिमीले आफ्नो प्रयत्न गरिरहेछौ, त्यसलाई हामी सपोर्ट पनि गर्नेछौँ र अगाडि बढ्नेछौँ। ओके, हामीसँग धेरैजना व्यक्तिहरू अहिले जोडिसक्नु भएको छ। पार्वती, मैले सायद भनिसकेँ होला, औषधिको चक्की लेखिदिनु पर्दैन है डाक्टर साहब। अब यति मिठो सङ्गीतले कति आनन्द मिल्यो, कति आनन्द मिल्यो, सबै रोग एकचोटि चट्ट, आहा कति रमाइलो भन्नुभएको छ। Thank you so much. Okay, Parvati Katel म्यामले यति राम्रो शब्द लेख्नु भएको छ, औषधिको चक्की लेखिदिनु पर्दैन है डाक्टर, अब यति मिठो सङ्गीतले कति आनन्द मिल्यो, सबै रोग एकैचोटि चट्ट, आहा कति रमाइलो डाक्टर साहब। Thank you so much ma'am. म यस्तै खालके छु, म अलिकति रमाइलो पनि गर्छु। ओके, क्विनले लेख्नु भएको छ, चिन्नुभयो डाक्टर भन्नु। यो फोटो एकदमै सानो आएको छ, यसलाई मैले कसरी हेर्ने होला हाम्रो क्विनलाई त। Okay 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 okay, Sujita Chaudhary ma'am हुनुहुँदो रहेछ यहाँ। अलिकति केही न केही त आयो है। अब ट्याक्कै मैले यो अलिकति चिन्न चाहिँ कस्तो गाह्रो भयो मलाई। ल म्यामले आफ्नो परिचय पनि आफ्नोले दिनुभयो भने झन् राम्रो हुन्छ है। ओके, ए हाम्रो Puja Sijapati ma'am, thank you doctor साहब, मेरो प्यारेन्ट पनि हजुरकै पेसेन्ट हुनुहुन्छ भन्नुभएको छ, धन्यवाद। यसरी आफ्नै देशमा बसेर आफ्नै देशका बिरामीहरूलाई सेवा गर्न पाउनुको लागि मलाई पनि एकदमै खुसी लाग्छ। हेम शर्माजी लेख्नुहुन्छ, डाक्टर साहब नमस्ते, मेरो बाबाले सुगरको मेडिसिन खानुहुन्छ, खाली पेटको 109, खानापछि 212 छ, मेडिसिन थप्नुपर्छ कि नै भन्नुभएको छ। सर यसमा 109 चाहिँ एकदमै राम्रो हो, 212 चाहिँ अलिकति हाई हो है। तर एउटा कुरा के ख्याल गर्नुपर्छ भने हामीले आफ्नो बाबा आमालाई सुगर बढ्यो तपाईँको, यो नखानु त्यो नखानु भनेर धेरै नै बाबा आमालाई निचर्न अथवा रोगीलाई निचर्न चाहिँ हुँदैन है। मैले अस्ति पनि एउटा फेसबुक स्ट्याटस राखेको थिएँ, धेरैजना बिरामीहरूले घरमा एकजना सुगरको बिरामी भयो भने वरिपरिका छिमेकीहरू पनि सल्लाह दिन आउँछन् कि ए नखानु है नखानु, के गरेको यस्तो सुगरको बिरामी यस्तो गर्न मिल्छ भनेर धेरैजनाले बिरामीलाई चाहिँ तनाव दिइराख्नुहुन्छ, टोकिराख्नुहुन्छ क्या। छोरा छोरी भएन भने नाति नातिना होइन, छोरा बुहारी ज्वाइँ सबैजनाले त्यो बिरामीलाई बिचरा काँचै खान्छन् कि। त्यही भएर सर यो 212 चाहिँ अलिकति हाई हो। मेरो विचारमा उहाँलाई खाना खाएपछि हल्का हिँड्न लाउने अथवा खानेकुरा चाहिँ थोरै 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 गरेर धेरै पटक खान सकियो भने पनि त्यसले पनि एकदम राम्रो गर्छ। त्यही भएर यो 212लाई अलिकति कन्ट्रोल गरेर, तर 109 चाहिँ नर्मल छ। यसको साथसाथमा तपाईँले HbA1c, fasting PP भइहाल्यो, किडनीको जाँच अथवा लिपिड प्रोफाइल र पिसाबको जाँच पनि गर्न एकदम जरुरी छ। सम्झना ल्याबमा भेट हुन्छ त हाम्रो भन्नुभएको छ क्विन म्यामले। Okay, thank you so much, thank you so much. बल्ल याद आयो हजुर, याद आयो हजुरको नाम देखेपछि मलाई याद आइहाल्यो।
Thank you so much, thank you है। कस्तो राम्रो तिमीले यसरी गर्दो रहेछ, मलाई पनि थाहा थिएन। ल धन्यवाद। ओके, मिस्टर सुनार लेख्नु, since 5 years I am sugar patient, सुने 1 year I use मर्निङको pet, now my sugar or A1C normal. How भन्नुभएको कि नाउ भन्नुभएको मैले बुझेँ, अलिकति राम्रोसँग लेखिदिनु न सर है। ओके सर, म सुगरको औषधि सेवन नगर्दा तौल घटेको थियो, अहिले औषधि सेवन गरेपछि तौल बढेको छ सर, यो ठिक हो र भनेर हामीलाई राई थिलुङ टेकेन्द्र सरले लेख्नु भएको छ। धेरैजना बिरामीहरू चाहिँ, मोटो बिरामीहरू चाहिँ दुब्लाउनुहुन्छ सुगर भयो भने, र सुगरको औषधिहरू खाँदाखेरि वेटलाई मेन्टेन अथवा केही औषधिहरू छन् जसले तपाईँको तौल चाहिँ बढ्न सक्छ। तौल बढ्न दिन चाहिँ हुँदैन है, आफ्नो एउटा हाइट अनुसारको वेटलाई मेन्टेन गर्ने हो, तर धेरै तौलहरू राख्न चाहिँ हुँदैन। त्यही भएर मेरो विचारमा तपाईँले एकचोटि आफूले कसलाई देखाइराख्नु भएको छ उहाँ डाक्टर साहबलाई एकचोटि देखाएर तपाईँको तौल धेरै नै बढेको छ भने हामीले तौल घटाउने औषधिहरू पनि दिन मिल्छ। त्यही भएर एकचोटि सरले एकचोटि सोध्नु होला है त। एकछिन म यहाँ आएको केही क्वेसनहरू लिन्छु। सर, फास्टिङ 130 140 को औषधि चालु गर्नुपर्छ र उमेर 50 को हुनुहुन्छ, एलबी पाण्डे सर। सर, तपाईँको फास्टिङ 130 र 140 भनेको अलिकति हाई हो। यो सँगसँगै तपाईँले HbA1c, RFT भनेको रेनल फङ्सन टेस्ट, किडनीको जाँच, लिपिड प्रोफाइलहरू, कोलेस्ट्रोलहरू जाँच गर्नुपर्छ र आँखाको जाँच गर्न एकदमै इम्पोर्टेन्ट छ। यो फास्टिङको रिपोर्टको आधारमा मात्र औषधि यो खाने त्यो नखाने भनेर भन्न मिल्दैन, तर तपाईँले यो चाहिँ अलिकति हाई चाहिँ हो है सर, ख्याल गर्नु होला है। सर, मोरिङ्गाको पात खाएको 1 इयर भयो, A1C 5.5 छ, नो सुगर देखेको, एकदमै राम्रो, एकदमै राम्रो। कतिपय कुराहरू औषधिले गर्ने कुराहरू भन्दा पनि यो घरायसी कुराहरूले पनि धेरैलाई सहयोग गर्ने गर्दछ र त्यसको लागि हामी सकारात्मक रूपमा तर चिकित्सकलाई भेट्न चाहिँ फेरि जरुरी छ है त। ओके, ओ नमस्ते सर भनेर हाम्रो सुदर्शन भट्ट सरले लेख्नु भएको छ। शकुन्तला लुटेल म्याम आउनु भएको छ र रोशनी तुइती म्यामले पनि हामीलाई टिकटकमा हेरिराख्नु भएको छ। उहाँ एउटा चिकित्सा क्षेत्रमा अलिकति अग्रज रूपमा एउटा चिकित्सा क्षेत्र, नर्सिङ क्षेत्र कस्तो हुनुपर्छ भनेर लागि पर्ने एउटा नाम चाहिँ हाम्रो रोशनी तुइती म्याम हो। उहाँले हामीलाई धेरै नै सपोर्ट गर्नुहुन्छ, एउटा चिकित्सा क्षेत्रलाई एउटा सकारात्मक रूपमा लाने, एउटा क्वालिटी मेन्टेन गर्ने, क्वान्टिटीलाई भन्दा क्वालिटीलाई मेन्टेन गर्ने भनेर नेपाली क्षेत्रमा लाग्नु भएको छ। म्याम, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले गर्नुभएको योगदानले भोलिको दिनमा गएर हाम्रो चिकित्सा क्षेत्र र नर्सिङ क्षेत्र सँगसँगै अगाडि बढेर बिरामीहरूमा एउटा सकारात्मक मुस्कान अथवा एउटा बाँच्ने आधार बन्न हामी सबैजनाले काम गर्नुपर्छ र म्यामलाई धेरै धेरै धन्यवाद। यसरी आज टिकटक लाइभ र फेसबुक लाइभमा आइदिनु भएको छ, धन्यवाद। र अर्को मलाई एउटा एकदमै मनपर्ने गीत, मन छुने गीत भनेको चाहिँ एउटा यो दसी धारा पो नरोए आमा, दसी धारा पो नरोए आमा, बाँचे पठाम्ला तस्बिरै खिचेर, कस्तो लेख्यो नि भावीले कर्मलीला छै मलाई हजुर। यो गीत चाहिँ मलाई अति नै मनपर्छ। म जहाँ जाँदाखेरि पनि हैन यो गीतहरू चाहिँ यो कसले लेखेको भन्दा पनि एकदमै मनपर्ने गीत मध्ये के यो यसका हरेक शब्दहरू, यसका सम्बन्धहरू, बाबा आमा दाई भाइ दिदी बहिनी साथी लाउरेको कहानी यो हैन। र अहिले यो अन्तिम अवस्थामा यो हाम्रो के भन्छ रे नेपालमा अप्रिय घटनाहरू घट्दाखेरि यो गीत धेरै नै भयो। बटौलीको बजारैमा 4 पैसाको लाहा छैन, शिरको स्वामी स्वर्गीय हुँदा घर बस्नेलाई थाहा छैन, सिसै काट्यो नि गोलीले रनमा परी मरेछन् लाहुरे। बाबा रुन्छन् लौ वर्षौ दिन, आमा जुगै भरि लौ हजुर। हे बरै हे बरै दसी धारा पो नरुनु आमा, दसैँ धारा पो नरुनु आमा, बाँचे पठाम्ला तस्बिरै खिचेर। कस्तो लेख्यो नि भावीले कर्मलीला थै मलाई हजुर। यो धेरै पुरानो गीत, यसले हरेक क्षेत्रलाई एकदम सम्बोधन गरेको छ। आफ्नो अनुशासन, आफ्नो सम्बन्ध, आफ्नो परिवार हैन। बाबाले सोध्ला नि खोइ छोरा भन्लान्, रन जित्दैछ भन्दिए। आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन्, रज खुल्यो है भन्दिए। दाजैले सोध्लान् नि खोइ भाइ भन्लान्, अंशै बढ्यो भन्दिए। भाउजूले सोध्लान् नि खोइ देवर भन्लिन्, खसी काटा है भन्दिए। यी शब्दहरू अचम्मको छ के। यो गीत लेख्ने मान्छेको आँसुका धाराहरू कति पाथी पाथी छन् जस्तो मलाई लाग्छ के, हैन। र यस्तै गीतहरू पनि गाउँदै गरौँला। हामी अहिले धेरैजना सरले मलाई माया पनि गरिदिनु भएको छ, thank you so much है, thank you so wow पनि भन्नुभएको छ। मलाई यो सबै मध्ये चाहिँ अलिकति मनपर्ने भनेको चाहिँ छोराले सोध्लान् नि खोइ बाबा भन्लान्, छोराले सोध्लान् नि खोइ बाबा भन्लान्, टोपी झिक है भन्दिए, टोपी झिक है भन्दिए। छोरीले सोध्लिन् नि खोइ बाबा भन्लिन्, छोरीले सोध्लिन् नि खोइ बाबा भन्लिन्, सुनचुराको दान दिए, सुनचुराको दान दिए। साथीले सोध्लान् नि खोइ लाउरे भन्लान्, साथीले सोध्लान् नि खोइ लाउरे भन्लान्, मायामा रहै भन्दिए, मायामा रहै भन्दिए। कति मार्मिक छ क्या यो गीत, कति मार्मिक छ। मैले अघि पनि भने यो गीत लेख्ने मान्छेको त पोखरीका पोखरी आँसु चुहिएर मात्रै यस्तो गीत आउँछ कि, यत्तिकै आउँदैन यो गीतहरू। लाइक the live भनेर धेरैजना मान्छेहरू हामीसँग आइसक्नु भएको छ। लौ न, नयाँ नयाँ ट्यालेन्ट आइरहेछ त डाक्टर साहब, अब के गर्ने, श्रीमतीलाई थाहा छैन मैले गीत गाउँछु भनेर होइन। धन्यवाद धन्यवाद। कहिलेकाहीँ मैले गीत गाउने बित्तिकै उसले अब ए मिलेन मिलेन भन्छन्, के गर्ने, यस्तै हुन्छ, केही फरक पर्दैन उसलाई। ओके, हाम्रो प्रेम कार्की सरले लेख्नु भएको छ, भिटामिन डी 26 छ डाक्टर साहब, औषधि खानुपर्छ मलाई, झुम्म हुन्छ, शरीर गल्छ भन्नुभएको छ। अहिले हाम्रो नेपालमा हाम्रो नेपालीहरूको भिटामिन डी कति हो भनेर हामीलाई थाहा छैन। जति पनि अहिले हामीले रेफरेन्स रेन्जहरू लिएका छौँ त्यो भनेको इन्डियाको, अमेरिकाको, क्यानाडा, जापानतिरको रेन्जहरू हो। त्यसमा चाहिँ तपाईँको 15 अथवा 20 भन्दा माथिकोलाई अथवा कमलाई चाहिँ हामीले औषधि चलाउँछौँ प्रायः जसोलाई। र कोही कोही बेला तपाईँको भिटामिन डी सँगसँगै अरू समस्याहरू पनि देखिएको छ भने हामीले चाहिँ भिटामिन डी दिने गर्दछौँ। तर भिटामिन डी आफैले कहिले पनि नखानु होला। तपाईँको क्याल्सियमको लेभल हेर्नुपर्छ, फोस्फोरसको लेभल हेर्नुपर्छ।
पाराथाइरोइड भन्ने एउटा ग्ल्यान्ड हुन्छ, त्यो ग्ल्यान्डको लेभलहरू हेरेर मात्र औषधि पसलमा गएर मलाई भिटामिन डी दिनु है भनेर आफैले चाहिँ कहिले पनि नखानु होला। ओके, ठिक छ। मेरो 6 छ भिटामिन डी भन्नुभएको छ, 6 भनेको एकदमै कम हो। यस्तो बेलामा हामीले भिटामिन डी हप्तामा एकपटक 4-5 हप्ता र त्यसपछि फेरि महिनामा एकपटक खान चाहिँ सकिन्छ। हाम्रो एउटा स्टार म्यामले लेख्नु भएको छ, thank you so much. नमस्ते सर, म अनिता अर्याल म्याम लेख्नुहुन्छ, डाक्टर साहब म नमस्ते, म सुगर पेसेन्ट होइन तर चेस्ट के अरे वेट बढी छ, के मलाई पनि वेट लस गर्ने औषधि दिनुहुन्छ भन्नुभएको छ। वेट लस गर्ने औषधिहरू खानुभन्दा पहिला धेरै नै ख्याल गर्नुपर्छ। यो तौल घट्ने औषधिहरू बजारमा आउने विभिन्न किसिमका प्याकेटहरूमा चाहिँ कोही कोही बेला तपाईँले यो औषधिहरूले चाहिँ लिभरमा समस्या ल्याउन सक्छ। त्यही भएर यी औषधिहरू खानुभन्दा पहिला एकदमै ख्याल गरेर मात्र खानुपर्छ। आफ्नो चिकित्सकलाई राम्रोसँग देखाएर मात्र औषधि खानु होला है त, यतिकै अन्धधुन्द नखानु होला है। ओके, पूजा सिजापति म्याम लेख्नुहुन्छ, भेरी टचिङ सङ, यस्तो गीत त गाह्रो छ अहिले ओल्ड एज गोल्ड। त्यही पनि मलाई पनि एकदमै मनपर्छ यो गीत। र विशेष गरी जब हामीले हाम्रा आफन्तहरूलाई, दाजुभाइहरूलाई, अस्ति भर्खर हाम्रा युवा भाइहरूलाई हामीले गुमायौँ, त्यो बेलामा पनि यो गीत धेरै नै अलिकति के अरे चल्ती चलनमा आएको गीत हो। र कसैले पनि आफ्नो नजिकका व्यक्तिहरूलाई गुमाउँदाखेरिको पीडा अलग्गै हुन्छ होइन, त्यो हुन्छ। यो सँगसँगै मैले अरू पनि गीतहरू गाउँछु होइन। ओके, हामीसँग विवश थापा सर पनि जोडिसक्नु भएको छ। यसरी आज धेरै नै व्यक्तिहरू हामीसँग जोडिनमा आउनु भएको छ। Thank you so much for watching us on live on TikTok and Facebook. अहिले पनि मैले भने हामी आज हामीसँग कुमार प्रधान सरले लेख्नुहुन्छ, साँच्चै नै झलकमान गन्धर्वको परदेशीको पीडा र मर्म बोकेको साँच्चै मार्मिक गीत, डाक्टर साहबको सुन्दर प्रस्तुति राम्रो लाग्यो, शुभकामना डाक्टर साहब भन्नुभएको छ। Thank you so much Kumar sir, thank you so much. Okay, Hem Sharma Rijal sir लेख्नुहुन्छ, डाक्टर साहब महिनामा एकपटक पोखरा आउनु है भन्नुभएको छ। पोखरा त मेरो एकदम आत्मीयता ठाउँ, म जन्मेको ठाउँ, पोखरादेखि अलिकति माथि काशीकोटको पाटेस्वारा भन्ने ठाउँमा मेरो जन्म भएको थियो। म पोखरा आउन एकदमै रहर गरिरहेको छु, मैले मिलाइरहेको छु, वातावरण मिलाइरहेको छु। सायद म तिहारपछि त म आउँछु पनि होला र यो दसैँमा पनि आउने एउटा वातावरण मिलाउँदैछु। सायद यो झरी परेन र पानी रोकिएर अलिकति आकाश खुल्यो भने कतै पोखरादेखि अलिकति माथि कतै ट्रेकिङ सेकिङ जान मिल्छ कि भनेर पनि वातावरण मिल्दैछु। र बिरामी हेर्नकै लागि भनेर चाहिँ म सायद यो 2-3 महिनामा एकचोटि म आउने कोसिस गर्दैछु, किनभने आफ्नो जन्मथलो, आफू पढेको ठाउँ, आफू हुर्केको ठाउँलाई माया गर्नुपर्छ। अहिले काठमाडौँमा आएर बसे तापनि यो मन त मेरो नेपाली हो भने जस्तै यो मन त मेरो पोखरा हो भन्ने मान्छे म नै हुँ। र Hem Sharma Rijal sir, thank you so much for inviting me. म आउने बेलामा हजुरलाई पक्कै पनि खबर गर्छु। सर औषधिमा कति बजे भेट्न सकिन्छ रे सर ओपिडीमा? ए हाम्रो एलपी पाण्डे सरले लेख्नु भएको छ, वीर अस्पतालको ओपिडीमा हजुरलाई कति बेला भेट्न सकिन्छ भन्नुहुन्छ। मलाई प्रायः म आइतबार, मङ्गलबार र बिहिबार बिहानको ओपिडी, बिहान 8:30 बजीदेखि लिएर 12:30 बजीसम्म हाम्रो ओपिडीको समय हो, म त्यो बेलामा आउँछु। कुन अस्पतालमा होइसिन्छ डाक्टर भन्नुभएको छ। म वीर अस्पतालमा र साराङ हेल्थ केयर पुल्चोकमा हुन्छु। हजुरहरूले आफ्नो समय मिलाएर त्यहाँ आउन सक्नुहुन्छ है त। म साराङ हेल्थ केयरको नम्बर लेखिदिन्छु यहाँ, कतिपयलाई थाहा हुँदैन। ओके, ललिता बान्दा म्याम लेख्नुहुन्छ, नमस्कार, हजुरको बोली धेरै मिठो लाग्छ, म युएसएमा छु, नेपाल आउँदा भेट्छु। Thank you so much ma'am, thank you so much. मलाई नै खुसी लाग्छ यसरी हामी विभिन्न नेपालीहरू भएर पनि विभिन्न ठाउँमा छौँ र विभिन्न ठाउँबाट पनि तपाईँले माया गरिदिएर मलाई भेट्न आउनुहुन्छ। धेरै धेरै धन्यवाद म्याम। म पनि भाग्यले मलाई पनि दुई पटकसम्म अमेरिका लगेको थियो। म गएँ, बसेँ 15-20 दिन, 15-20 दिनको टुरमा गएँ। एकदमै राम्रो ठाउँ, एउटा अपर्च्युनिटी भएको ठाउँ, एउटा खुसी व्यक्त गर्न पाउने एउटा ठाउँ रहेछ अमेरिका। धेरै नै खुसी लाग्छ। तर हामी चाहिँ अब नेपालमै भएको हुनाले हामीलाई यो नेपाल हामी जहाँ गए पनि होइन, यो मन त मेरो नेपाली हो भनेर हामी चाडबाडमा आफ्नो बाबा आमालाई भेट्न आउँछौँ। अहिले त धेरैजना बाबा आमा चाहिँ चाडबाडमा छोराछोरीलाई भेट्न विदेश गइराख्नु भएको छ, त्यो पनि ख्याल गर्नुहोला। धेरैजना बाबा आमाहरू चाहिँ विदेशबाट फर्किसकेपछि उहाँहरूको सुगर अलिकति अलिकति हाई हुन्छ। त्यही भएर आफ्नो बाबा आमालाई विदेश बोलाउँदै हुनुहुन्छ भने त्यहाँ गएर बाबा आमालाई एउटा राम्रो हेरचाह गर्ने, राम्रो बोली गर्ने, राम्रो वातावरण क्रिएट गरिदिनु होला, खानपानमा ख्याल गर्नुहोला। धेरैजना बाबा आमाले, हिजो मलाई एकजना बिरामीले भन्नुभएको थियो कि डाक्टर साहब अमेरिकामा बसियो हाँस्नै पाइएन अरे कि, किनभने छोराछोरी बिहानै उठेर काममा जान्छन्, बेलुका मात्र आउँछन्, दिउँसो आफूलाई भाषा जान्दैन, ढोका खोलेर कहाँ जाने, कोसँग हाँस्ने, कोसँग बोल्ने, एक्लै हाँस्नु नै भएन भनेर उहाँले भन्नुभएको थियो। त्यही भएर बाबा आमालाई अमेरिकातिर, अस्ट्रेलिया, क्यानाडा, जापान कतै बोलाउँदै हुनुहुन्छ भने, युकेतिर बोलाउँदै हुनुहुन्छ, कृपया आफ्नो बाबा आमालाई समय दिने वातावरण चाहिँ हजुरले बनाउनु होला। Okay, thank you so much. अहिले हामी अब लगभग 1 घन्टा 1.5 घन्टा हामी फेसबुक र टिकटक लाइभमा बस्यौँ। धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। ल, सरू पाठक म्याम पनि आइसक्नु भएको छ। हामी मधुमेह, थाइरोइड र अहिलेका समसामयिक विषयमा कुरा गर्दैछौँ। ओके, ल ल ल, ठिकै छ। अब सायद अब शनिबारको दिन अब खाना खाने बेला पनि भइसकेको छ। ओके, पूजा म्याम लेख्नुहुन्छ, नमस्ते डाक्टर, प्रेग्नेन्सीमा HbA1c 5.6 normal हो भन्नुभएको छ। प्रेग्नेन्सी र अरूको बेलाको फरक फरक हुन्छ, तर यो HbA1c 5.6 चाहिँ नर्मलै हो। तैपनि आफ्नो चिकित्सकलाई राम्रोसँग सल्लाह गरेर कोही कोही बेला प्रेग्नेन्सीमा चाहिँ तपाईँको HbA1c भन्दा पनि फास्टिङ र 1 घन्टाको खाना खाइसकेको 1 घन्टा पछिको रिपोर्ट, 2 घन्टा पछिको रिपोर्ट चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ। तपाईँले आफ्नो डक्टरलाई भेटेर कुन बेलामा सुगर जाँच गर्ने, 26 हप्ता, 28 हप्ता, अथवा तपाईँको फ्यामिलीलाई कसैलाई छ, तपाईँलाई पहिला पनि सुगर भएको थियो भने त्यस्तो बेलामा चाहिँ तपाईँको सुगर हामीले अलिकति चाँडै पनि जाँच गर्न मिल्छ है त। पूजा म्याम, एकचोटि आफूलाई तपाईँले कसलाई देखाइराख्नु भएको छ उहाँ डाक्टर साहबसँग एकचोटि राम्रोसँग सल्लाह लिनु है त। ओके, नमस्ते, राम्रो गाउनुहुन्छ भनेर मलाई फेरि यहाँ धेरैजना मान्छेले भनिसक्नु भएको छ है। ल ल, धन्यवाद धन्यवाद। ओके, हाम्रो टेकेन्द्र सरले मलाई फेसबुकमा लेख्नु भएको छ, सर म सुगरको बिरामी हुँ, हाल म मेडिसिन सेवन गरिरहेको छु, मेडिसिन सेवन नगर्दा तौल घटेको थियो, अहिले तौल यो त अघि नैको भयो। अब यो के भन्छ भने तपाईँको सेवन गर्दा तौल घटेको थियो, अहिले तौल बढेछ। कतिपय सुगरको औषधिहरूले तौल बढाउन सक्छ, तर धेरै नै बढाउनु चाहिँ तपाईँ आफैले पनि हुँदैन है। औषधि खाएर तौल बढेको छ भने पनि यसलाई कम गर्नको लागि तपाईँ आफै पनि रेगुलर एक्सर्साइज गर्ने, फिजिकल एक्टिभिटीहरू गर्ने र बेला बेलामा आफूले खाना नहुने कुराहरू चाहिँ खानु हुँदैन, जस्तै घरदेखि बाहिरको खानेकुराहरू, जाँड रक्सीहरू, चुरोट छुर्पीहरू, समोसा, पकौडा, मोमो, चाउमिन इत्यादि कुराहरू चाहिँ अलिकति कमै खानुपर्छ है त। अर्को मलाई एकदमै मनपर्ने भनेको चाहिँ यो एउटा गीत छ, यो दाजुको मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग, नरौ मायालु। मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग, नरौ मायालु। सँगै गाउनु है। यो बहिनीको सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो, गाजलु आँखाले नरौ मायालु। साँच्चै पनि त्यो गाजलु आँखाले धेरैजनाको छाती चिरिसकेका हुन्छ। सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो, गाजलु आँखाले नरो मायालु। अर्को मलाई एकदमै मनपर्ने यो लाइन चाहिँ के हो भने, करिममा नभएको कुरा, नभएको कुरा बल गरेर हुँदैन हजुर नरौ मायालु। साँच्चै पनि आफ्नो भाग्यमा जे लेखिएको छ त्यही पाउने हो, त्यसरी नै यहाँ लेखिएको छ। करिममा नभएको कुरा, नभएको कुरा बल गरेर हुँदैन हजुर नरौ मायालु। गरिबले लाहेको डोरो, लाहेको डोरो, डोरो छिन्यो, मन भयो एकोरो नरौ मायालु। कस्तो राम्रो छ क्या यो पुरानो गीतहरू, आहा कति मार्मिक, कति है। अनि अर्को एउटा यसमा अलिकति कमेडी पनि मलाई अलिकति मनपर्ने, लालु पाते फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो नरो मायालु। कुनै पनि मायालुलाई चाहिँ आफ्नो मायालु प्राप्ति नहुँदाखेरि जोगी भएर हिँड्न चाहिँ कहिले पनि नपरोस्। खाउँ त भने सुन्तला पानी, सुन्तला पानी, नखाउ भने दुवैको ज्यान जानी नरौ मायालु। आहा ल ठिक छ, धन्यवाद। धेरैजनाले मन पराइदिनुहुन्छ र वा कति मिठो भोइस भनेर डाक्टर साहब भन्नुभएको छ। आहा राम्रो गाउनुभयो भनेर हाम्रो सिद्धिलाल श्रेष्ठ सरले पनि भन्नुभएको छ। Thank you so much, धन्यवाद। र हामी यसरी टिकटक लाइभ र फेसबुक लाइभमा छौँ र रिना प्रधान मेरो गण्डकी बोर्डिङ स्कुल लामाचर पोखराको साथीले पनि हेरिराख्नु भएको छ। आज हामी धेरैजना यहाँ के भन्छ गण्डकी बोर्डिङको साथीहरूसँग पनि भेटघाट भइरहेको छ। हामी क्लासमेट पनि हौँ। हामी एक आपसलाई एउटा गण्डकी बोर्डिङ स्कुलले दिएको शिक्षा, व्यवहार र सेवा, हाम्रो चरित्रका साथसाथ कसरी अगाडि बढ्ने भनेर नलेज, क्यारेक्टर र सर्भिसलाई अगाडि लिएर हामी अगाडि बढिरहेका छौँ। र रिना म्याम आफैमा एउटा एकदम सकारात्मक पर्सन हुनुहुन्छ र उहाँले पनि हामीलाई कसरी अगाडि बढ्ने, एउटा भोलिन्टियर्सहरूलाई कसरी, युवाहरूलाई कसरी अगाडि बढाउने भनेर उहाँले पनि आफ्नो कार्यक्षेत्रमा एकदमै क्रियाशील भएर काम गर्नुभएको छ। र रिना म्यामलाई thank you so much. आफ्नो यसरी नै युवाहरूलाई अगाडि लिएर हिँड्नुहोस्, एउटा जोस जाँगर लिएर तपाईँले जुन किसिमको मार्गदर्शन देखाउनु भएको छ त्यसको लागि, सकारात्मक सोचको लागि धेरै धेरै धन्यवाद। ओके, हामीसँग म त छोरी परे आमा पर्यो हाँस्न पाउँदैन, हजुरले नाचेको भिडियो हेरेर हाँस्ने हो, मेरो पनि सुगर बोर्डरमा छ, के गर्नुपर्छ जवाब पाउने भन्नुभएको छ। म जस्तै नाच्नु होला, दिनमा 5वटा गीतमा तपाईँ 5-5 मिनटको गीत हुन्छ, 25 मिनट नाच्नुभयो भने सुगर एकदमै कन्ट्रोलमा आउँछ है त। बाहिर हिँड्न गाह्रो छ, कोही बेला खाल्टो खाल्टोहरू पर्छ होइन, त्यसले गर्दाखेरि ठिकै छ। हामीसँग धेरैजना व्यक्तिहरू जोडिसक्नु भएको छ र धेरैजना व्यक्तिले हामीलाई लाइभ कमेन्ट गर्नुभएको छ। यहाँ 6.1 के त लभ मात्र, मायाको चिनो मात्र छोडिदिनु भएको छ। धेरै धेरै धन्यवाद। मोहन लुइटेल सरले यो इन्जेक्सन लगाउनु राम्रो हो कि नराम्रो हो भन्नुभएको छ। इन्सुलिन भनेको कहिले पनि अन्तिम अवस्था पुगेर तपाईँलाई दिन खोजेको चाहिँ होइन है। त्यो कुरा चाहिँ बिरामीहरूले, आफन्तहरूले बुझ्न एकदमै जरुरी छ। इन्सुलिन पनि उपचारको नाम हो, त्यो ट्याब्लेटमा नआएको हुनाले त्यसलाई हामीले इन्जेक्सनमा दिएको हो।
तर त्यो इन्जेक्सन भनेर नसामा राख्ने हो, त्यो छालाको मुनि राख्ने, एउटा छालाको मुनिको सानो एउटा बोसो हुन्छ, त्यो बोसोमा राख्ने हो। त्यही भएर तपाईँलाई तपाईँको चिकित्सकले इन्सुलिन लिन पर्छ भनेर भन्नुभएको छ भने कृपया एकचोटि लिएर बेफाइदा चाहिँ हुँदैन, त्यो एकदमै राम्रो हो र आफ्नो चिकित्सकसँग सल्लाह लिएर अगाडि बढ्नुहोला। डाक्टर साहबको फेभरेट सङ होला यो भन्नुभएको छ, साँच्चै पनि एकदमै मनपर्ने गीत हो मलाई यो। सुनिता रायमाझी लेख्नुहुन्छ, डाक्टर साहब 34 इयर्स भए, 5-6 महिनाबाट डायबिटिज देखेको छ, अहिले नर्मल आउँछ, औषधि खान पर्छ भन्नुभएको छ। तपाईँको सुगर मात्र कन्ट्रोलमा आएर हुँदैन, HbA1c कति छ, किडनीको फङ्सन कस्तो छ, लिपिड प्रोफाइल कस्तो छ, युरिक एसिड कस्तो छ र त्यो सँगसँगै तपाईँले लाइफस्टाइललाई मोडिफाई कतिको गर्नुभएको छ, त्यसमा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ र यो सबै कुराहरू मिल्न एकदमै जरुरी छ। सुगर भयो भन्दैमा औषधि खानै पर्छ भन्ने होइन, सकेसम्म औषधिका मात्राहरू कम खाने हिसाबले पनि हामी अगाडि बढ्न सक्छौँ। आफ्टर PP 2 hours को आउनुभयो? पूजा म्याम लेख्नुहुन्छ, आफ्टर PP 2 आवर्समा कति हुनपर्छ रेन्ज डक्टर? प्रेग्नेन्सीको टाइममा भन्नुभएको छ। प्रेग्नेन्सीको टाइममा चाहिँ हामीले फास्टिङलाई 90 भन्दा कम राख्छौँ, पिपीलाई हामी 150 160 को हाराहारीमा राख्छौँ, 2 घन्टा पछिकोलाई चाहिँ हामीले तपाईँको 140 भन्दा कम राख्नुपर्ने हुन्छ है। त्यही भएर यो कुरा एकदमै ख्याल गर्नुहोला। नर्मल डायबिटिज र प्रेग्नेन्सीको डायबिटिजमा चाहिँ हामीले प्रेग्नेन्सीको डायबिटिजलाई सुगर अलिकति कन्ट्रोलमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। तपाईँले दिनमा तिन पटक 4 पटकसम्म सुगर चेक गर्नुपर्ने हुनसक्छ र यस्तो बेलामा चाहिँ औषधि सँगसँगै इन्सुलिन पनि चलाउनु पर्ने अवस्था आउन सक्छ। त्यही भएर आफूले देखाइरहेको चिकित्सकलाई राम्रोसँग सल्लाह चाहिँ लिनुहोला। को आउनुभयो? ए छोरी आउनुभएछ ल, on live. Okay, A1C Sunita Raimajhi A1C 6.6 थियो, अहिले 3 महिना अगाडि भन्नुभएको छ। A1C 6.6 अलिकति हाई चाहिँ हो है, अलिकति हाई चाहिँ हो। आफूले आफ्नो ख्याल गर्नुहोला र उ गर्नुपर्छ, रेगुलर एक्सर्साइज गर्ने, खानपानहरू बार्ने र आफूलाई जहिले पनि एउटा सकारात्मक सोचमा अगाडि बढाउनु भएछ भने पनि तपाईँको सुगरलाई कन्ट्रोलमा राख्न एकदमै सकिन्छ। मेरो डाक्टर साहब फास्टिङ मात्र हाई आउँछ अराउन्ड 130 130, बट पिपी कहिले हाई आउँदैन, के गर्ने होला भन्नुभएको छ। फास्टिङ हाई आउनको कारण चाहिँ रातिको निन्द्रा पुगेन, राति सुत्ने बेलामा मानसिक तनाव भयो भने पनि कोही कोही बेला फास्टिङ हाई आउन सक्छ। ओके, यसरी हामी अगाडि बढिरहेका छौँ, हेरिरहेका छौँ र आज शनिबारको दिन भएको हुनाले फेसबुक लाइभमा आएर हामीसँग धेरैजना व्यक्तिहरू यहाँनिर के भन्छ जोडिनु भएको छ। धेरैजना व्यक्तिहरूले आफ्नो लभ बटन थिचेर 6.1 लभमा हामीलाई राख्नु भएको छ, धेरै धेरै खुसी लाग्छ। आहा, अब चाँडै नै हाम्रो घरको वरिपरि दसैँ आइरहेछ, हामी फेरि पनि दसैँ मनाउनलाई भनेर एकदमै तत्पर छौँ। Thank you doctor साहब, हजुरको सबै भिडियो हेर्छु, धेरै पोजिटिभ भाइब आउँछ, हजुर र म्याम दुवैलाई हेर्दा भन्नुभएको छ। Thank you so much ma'am, Sunita Raimajhi ma'am, धेरै धेरै धन्यवाद। सिन्धुश्री नमस्ते डाक्टर साहब, आराम होइसिन्छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद सर, एकदम खुसी छु, आराम छु, आफूले आफूलाई खुसी राख्ने एउटा प्रयत्न गरिरहेको छु। Thank you so much. Okay, thank you so much सबैजनालाई। अब लगभग पनि हामी 1-1.5 घन्टा 2 घन्टै लाइभमा बसिसकेका छौँ र अब पक्कै पनि अब अरू पनि आज शनिबारको दिन भएको हुनाले घरका अरू पनि कामहरू हुन्छन्, यी कामहरू हामीले गर्न पनि पर्ने हुन्छ। र जाँदा जाँदै हजुरहरूलाई एउटा सानो साङ्गीतिक कोसेली गर्नु, हाम्रो अजय प्रधान दाई पनि आउनु भएको छ, लाइभमा हेरिराख्नु भएको छ, धेरै खुसी लाग्छ। यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ हे जाने निठुरी। यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ हे जाने निठुरी। है, कति मायाहरू, कति मिलनहरू मायामा बदलिए, कति मिलनहरू मायामा बदलिए, कति मिलनहरू सम्बन्धमा गजमा बसिए, तर कति सम्बन्धहरू, कति मिलनहरू छन् झन् मिलन भएर पनि माया बसेर पनि छुट्टिनु परेको हुन्छ। त्यही भएर यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। कति मिठास छ यो गीतमा। आँखा पखाले आँखा पनि दृश्य उही छन्, पखाले आँखा पनि दृश्य उही छन्, जहाँ नै म हिँडे पनि धरती उही छ। कस्तो राम्रो है। नसक्छु म आकाश थिचोरेर फेर्न, नसक्छु म जुनको उज्यालो नै सक्छु छेक्न, यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निठुरी। आहा, ठिक छ, सबैजनालाई धन्यवाद। बसन्ती बस्नेत म्याम लेख्नुहुन्छ, डाक्टर साहब नमस्ते, आरामै हुनुहुन्छ भन्नुहुन्छ। नमस्ते म्याम, ठिक छु, सबैजनालाई एकदम राम्रो छ, ठिक छ। हामीसँग Ajay Pradhan sir, Saru Pathak sir, Sabin Pathak sir सबैजना आइराख्नु भएको छ। पदम तामाङ सर पनि जोइन गर्नुभयो, विष्णु सिंह म्याम पनि जोइन गरिसक्नु भएको छ। यसरी हामीसँग अहिले धेरैजना व्यक्तिहरू हामीसँग अनलाइन हुनुहुन्छ। अब पक्कै पनि अब यो अनलाइन बसिरहेर मात्र नै हुँदैन, अब छुट्टिनु पर्ने समय पनि आउँछ। अब फेरि पनि यहाँहरू सबैजनालाई आउँदै गरेको दसैँको लागि मङ्गलमय शुभकामना म र मेरो परिवारको तर्फबाट। हामी सबैजना मिलेर फेरि पनि यो गएका दिनमा अलिकति देशमा केही ठुलो ठुलो परिवर्तन आएको छ, हामी सँगसँगै अगाडि बढ्नुपर्छ, सँगसँगै यसलाई हाम्रो देशलाई राम्रो बनाउनुपर्छ। अन्तर्राष्ट्रिय समाजमा, अन्तर्राष्ट्रिय जगतमा नेपाल एउटा यस्तो देश हो है भनेर चिनाउनु हामी सबैजनाले पर्छ। Thank you so much. हामीले आफ्नो आफ्नो क्षेत्रबाट के कसो सकिन्छ आफ्नो आफ्नो तर्फबाट गर्नुपर्छ। र फेरि पनि धन्यवाद। म डाक्टर दीपक मल्ल आज टिकटक लाइभ र फेसबुक लाइभमा यहाँ आएर बसिदिनु भयो, गफ गरिदिनु भयो। मैले केही भन्ने मौकाहरू पाएँ, तपाईँका सुझावहरूलाई सायद मैले केही सकारात्मक रूपमा लिएर यसलाई केही गर्न सकेँ भने हजुरहरूको जिन्दगीमा एउटा सकारात्मक परिवर्तन आओस्, एउटा मिठो परिवर्तन आओस्, एउटा राम्रो परिवर्तन आओस्। Thank you so much भन्दै अब मेरो विचारमा यो लाइभ सेसन हामीले यहीँ टुङ्ग्याउनुपर्छ। ओके, यहाँ एकजना सरले लेख्नु भएको छ, मोहन लुइटेल सरले लेख्नु भएको एकदम इम्पोर्टेन्ट कुरा आएको छ यहाँ। डाक्टर, म सुगरको रोगी हुँ, मैले 3 किसिमको सुगरको औषधि अवला सिमाग्लुटाइड इन्जेक्सन लगाएको छु। सिमाग्लुटाइड इन्जेक्सन अलिकति महँगो चाहिँ छ, तर यो एकदमै राम्रो हो, यसले तपाईँको तौल घटाउन सक्छ। र अरू कुराहरू आफूले तपाईँले जसाइराख्नु भएको डाक्टर साहबलाई पनि देखाउन सक्नुहुन्छ, देखाउनु होला अवश्य पनि। र मलाई भेट्न चाहनुहुन्छ भने चाहिँ म वीर अस्पताल र साराङ हेल्थ केयर पुलचोकमा हुन्छु। वीर अस्पतालमा आइतबार, मङ्गलबार र बिहिबार मेरो ओपिडी छ, बिहानदेखि लिएर 12:30 बजीसम्म भने साराङ हेल्थ केयरमा एपोइन्टमेन्ट लिएर आउन सक्नुहुन्छ। म साराङ हेल्थ केयरको नम्बर म तपाईँलाई यहाँ लेखिदिइहाल्छु है त। 5915661। ल, ओके, ल सबैजनालाई हाम्रो दीपक मरासनी सर पनि जोइन गर्नुभएको छ। अब अघि नैदेखि हामी सायद 10 बजेदेखि नै हामी फेसबुक लाइभमा छौँ, अलिकति अगाडि नै होला, 9:30 बजे नै होला। ओके, सबिन पाठक सर लेख्नुहुन्छ, क्यानाडाबाट हेर्दैछु, हजुरको कुन रोगको स्पेसलिस्ट हुनुहुन्छ र कुन अस्पतालबाट बताइदिनु भए आभारी हुने थिए डाक्टर साहब भन्नुभएको छ। सबिन सर, म डाक्टर दीपक मल्ल, म वीर अस्पतालमा कार्यरत डायबिटिज, थाइरोइड र हर्मोन रोग विशेषज्ञ हुँ। मलाई आइतबार, मङ्गलबार र बिहिबार तपाईँले वीर अस्पतालमा भेट्न सक्नुहुन्छ भने साराङ हेल्थ केयर बकुन्डोल पुलचोकमा छ मेरो प्राइभेट क्लिनिक, त्यहाँ आएर हजुरले मलाई भेट्न सक्नुहुन्छ। त्यसको लागि धेरै धेरै धन्यवाद हजुर। ओके, लगभग हामी अब लाइभ सेसनलाई अन्त्य गर्न मैले यहाँ चाहिरहेको छु, किनभने एउटै ठाउँमा धेरै बेर बसिराख्दाखेरि पनि यो पनि एउटा सुगर रोग निम्त्याउने हुनसक्छ। त्यही भएर सम्पूर्ण महानुभावहरूमा म डाक्टर दीपक मल्लको तर्फबाट आउँदै गरेको विजय दशमीको मङ्गलमय शुभकामना। आफ्नो परिवारसँग आफ्नो समय बिताउनुहोला, आफ्नो परिवारसँग आफ्नो समय बिताउनुहोस्, रमाउनुहोस्। धेरै लापरवाही गरेर खानेकुराहरू कहिले पनि नखानुहोला। चिल्लो तारेको फ्राई गरेको कुराहरू खाना खानुभन्दा अगाडि यो मैले खान हुन्छ कि हुन्न भनेर एकपटक अवश्य पनि सोच्नुहोला। सेलरोटीहरू पाक्छ, गाउँघरतिरका खानेकुराहरू रमाइला हुन्छन्, वातावरण रमाइलो हुन्छ, इष्टमित्रको माया पाइन्छ, आफन्तहरू हुन्छन्। यो सबै कुराले तपाईँलाई एउटा सकारात्मक सोच दियोस् र सोच दिन सकोस् र अगाडि बढ्न हामी सबैजनालाई एउटा क्षमता दियोस्। धेरै धेरै धन्यवाद। यसरी नै हामी अगाडि बढ्दै गर्छौँ। आउने दिनहरूमा पनि कुनै पनि मौका मिलेछ भने फेरि पनि म लाइभ सेसनमा आउँदै अबको क्षणलाई म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। Bye bye. Have a nice time everyone.